हुन्छ, जय सबैजनालाई। आनन्दित हुनुहुन्छ? आरामै हुनुहुन्छ? आज क्वायरमा नौलो अनुहार देख्दै हुनुहुन्छ होला। हुन्छ, हजुरहरू पनि स्वर खोलेर गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, हात हल्लाउन सक्नुहुन्छ। हुन्छ, हामी ज्योतिमा छौँ। हामीलाई कतिजनालाई यो कुरा थाहा छ? हामी ज्योतिमा छौँ। हामी ज्योतिमा छौँ भने हामी ज्योतिमै हिँड्छौँ। आमेन। हुन्छ, हामी आफ्नो पाउमा खडा भएर परमेश्वरको महिमा गर्नेछौँ, प्रशंसा गर्नेछौँ। आउनुहोस्, हामी सुरुको भजन चाहिँ भजन नम्बर 377 गाएर म येशूको साथ ज्योतिमा हिँड्छु भन्ने भजन गाएर हामी परमेश्वरलाई आराधना गर्नेछौँ। आमेन। हुन्छ, हजुरहरू मसँगै गाउन सक्नुहुन्छ। आज स्क्रिनमा छैन हाम्रो लिरिक्सहरू, त्यसैले म सँगसँगै अथवा मभन्दा अगाडि चाहिँ नजानु होला, तर म सँगसँगै गाउन सक्नुहुन्छ हजुरहरू। हुन्छ, आउनुहोस्, हामी परमेश्वरलाई आराधना गरौँ।
याहवे मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन। हामी लड्दा, हामी टुटेको हृदय हुँदाखेरि हामीलाई जोड्ने हाम्रो गोठालो, हामीलाई अगुवाई गर्ने गोठालो हाम्रो साथमा सधैँ हुनुहुन्छ। आमेन। हामी जे माग्छौँ हामी परमेश्वरसँग माग्छौँ, किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर नसुन्ने परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर नबुझ्ने परमेश्वर हुनुहुन्न, कुनै ठाउँमा यसरी बसिरहने मात्र परमेश्वर हुनुहुन्न, तर हाम्रो परमेश्वर चाहिँ सुन्नुहुन्छ, उहाँले दिनु पनि हुन्छ। साँच्चै नै हामी तपाईँको उपस्थितिमा आउँदछौँ। यो समय प्रभु हामी टुटेको हृदय, हामी भाँचिएको हृदय लिएर आउँदछौँ। प्रभु हामीलाई जोड्नुहोस्, हाम्रो साथमा तपाईँ रहनुहोस्। साँच्चै नै प्रभु तपाईँले दिनुभएको अनुग्रह, तपाईँले बगाउनु भएको त्यो रगत, हामी साँच्चै नै त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। प्रभु हामीसँग दिनको लागि केही छैन, तर केवल प्रभु हामी हृदय दिँदछौँ, हामी हृदय भेटी लिएर आएका छौँ, हामी धन्यवाद दिँदछौँ प्रभु। साँच्चै तपाईँले चाहनुभएको पनि त्यही हृदय नै हो प्रभु। हाम्रो साँच्चै अरूको देवी देवताले के चाहन्छन् हामी जान्दैनौँ प्रभु, तर हाम्रो परमेश्वर, जीवित परमेश्वरले हाम्रो हृदय चाहनुहुन्छ। साँच्चै प्रभु, हामी तन मन धन सबैले तपाईँलाई हामी स्तुति प्रशंसा गर्दछौँ। तपाईँ नै उचालिनु भएको होस्, स्वर्गमा तपाईँको नाम उचालिएको होस्, स्वर्गमा तपाईँको जस्तो राज्य छ त्यस्तै राज्य यस पृथ्वीमा पनि प्रकट गर्नुहोस् प्रभु। साँच्चै हामीले गाएका यी भजनहरूद्वारा, स्तुति महिमाद्वारा तपाईँ उचालिनु भएको होस्, तपाईँको नाम उच्च भएको होस् प्रभु। अरू कुनै राजा छैन तपाईँ बाहेक, अरू कुनै प्रभु छैन तपाईँ बाहेक, केवल एक तपाईँ नै हुनुहुन्छ। हाम्रो हार गुहार सुन्ने तपाईँ नै हुनुहुन्छ, हामी लडेको बेला उठाउने तपाईँ नै हुनुहुन्छ, हाम्रो घाउमा मलमपट्टि गर्ने तपाईँ नै हुनुहुन्छ, केवल तपाईँ नै प्रभु। हामी धन्यवाद दिन चाहन्छौँ। यो समय प्रभु, अब आउने सम्पूर्ण भागहरूमा तपाईँको उपस्थिति रहेको होस्, तपाईँले सहायता गर्नुहोस्। वचन बोलिने भागहरूमा प्रभु तपाईँको दास जे बोल्नुपर्ने हो प्रभु, त्यो बोल्नलाई सहायता गर्नुहोस् प्रभु। साँच्चै प्रभु, बाँकीको समय सबै कुरा तपाईँको हातमा राख्दै, स्तुति प्रशंसा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ एकमात्र जीवित प्रभु यीशु तपाईँकै नाउँमा, आमेन। हुन्छ, हजुरहरू बस्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह। खुसी हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? आमेन। परमेश्वरलाई स्तुति भएको होस्। अनि साँच्चै हामी खुसी छौँ, आनन्दित छौँ, अनि हामी के छौँ? जोसिलो भएका छौँ। त्यो आश, त्यो आनन्दित, त्यो खुसीले चाहिँ के ल्याउँदछ? जोसिलो ल्याउँदछ। परमेश्वरलाई स्तुति भएको होस्। हुन्छ, एकदमै अद्भुत। हामीले कोयर होइन, विशेष गरी रोशन भाइको फर्स्ट टाइम मैले कोयर भएको एकदम एकदम राम्रो होइन, एकदम खुसी लाग्यो। परमेश्वरलाई धन्यवाद अनि रोशन भाइलाई नै धेरै धेरै धन्यवाद। अनि विशेष गरी तपाईँहरू सबैजनालाई आजको सङ्गतिमा स्वागत भन्न चाहन्छु। कोही तपाईँ यस मूलपानी मण्डलीमा नयाँ होइन अथवा पहिलोचोटि आउनुभएको छ भने आफ्नो परिचय दिन सक्नुहुन्छ। कोही हुनुहुन्छ? छैन होइन? तर पनि हामी क्रिस्टमा हामी के हुन्छौँ? नयाँ हुन्छौँ। दिनदिनै हामी नयाँ हुन्छौँ। हामी तपाईँको छेउको साथीलाई तपाईँ नयाँ हुनुहुन्छ भनेर ताली बजाएर स्वागत गर्नुहोस्। वाह, नयाँ, क्रिस्टमा नयाँ। हालेलुया, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। सूचना होइन, सूचना हामी सुन्नेछौँ। सूचना विशेष गरी यो हप्ता हाम्रो होइन, विशेष गरी अक्टोबर 16 तारिकदेखि नै हाम्रो त्रिशक्ति प्याटी प्यालेसमा हाम्रो जुन कन्फरेन्स हुन गइरहेको छ, तपाईँहरूले सबैजना कतिजनाले यो पाउनुभयो? हेर्नुहोस् त, यो कतिजनाले पाउनुभयो? पाउनु भएको छैन भने तपाईँहरूले त्यहाँ लिन सक्नुहुन्छ। अनि विशेष गरी हामी यहाँ पछाडि होइन, यहाँ पछाडिको पानामा हामी सबै त्यहाँ हाम्रो सिड्युलहरू होइन, हाम्रो के के कतिखेर समय भेला हुने होइन, त्यहाँ यहाँ हामी देख्न सक्छौँ। अनि विशेष गरी होइन, सोमबार र मङ्गलबारको बेलुकीको हाम्रो बाइबल क्लास चाहिँ हुनेछ, तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अनि अरू जति नै हाम्रो होइन बुधबारदेखि नै हामी उतै होइन, उतै हामी पेप्सी खोलामै हुनेछौँ। बुधबार, बुधबार अनि त्यसपछि बिहिबार, शुक्रबार, शनिबार होइन, शनिबार सङ्गति नै उतै हुनेछ। विशेष गरी शनिबारको सङ्गति चाहिँ 11 बजीदेखि त्यहाँ हामी गर्नेछौँ र त्यहाँ चाहिँ हामी 10 बजी नै भेला हुनेछौँ भन्ने कुराहरू यहाँ हामीले यो सिड्युलमा पाएका छौँ। अनि विशेष गरी यही सूचना भयो तपाईँहरूलाई। अनि अरू केही थप सूचनाहरू पछि पास्टरजीले गर्नु नै हुनेछ। अनि विशेष गरी कन्फरेन्स भेटी होइन, अर्को हप्ता हामी उता हुनेछौँ अनि अर्को हप्तादेखि हामी यहाँ फेरि यहीँ हुनेछौँ, तर कन्फरेन्स भेटी भनेर हामी उठाउने छैनौँ। अनि विशेष गरी मौका तपाईँहरूलाई आजै होइन, तपाईँले जति सक्नुहुन्छ अथवा भोलिसम्म फोन गरेर होइन, तपाईँले नाम टिपाउनु सक्नुहुन्छ, म यति दिन्छु होइन, यति हाल्छु भनेर तपाईँहरूले भन्नु पनि सक्नुहुन्छ। अनि भोलि पर्सि होइन, बुधबारसम्म तपाईँले दिन सक्नुहुनेछ। यही भयो सूचना। अनि विशेष गरी धन्यवाद। कतिजनाले पुरै बाइबल पढ्नु भएको छ? हात उठाउनुहोस् त, पुरै बाइबल। धन्यवाद होइन, तपाईँहरू सबैजना अद्भुत हुनुहुन्छ, तपाईँहरूले पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ। अनि विशेष गरी हग्गाइया पुस्तकबाट हामी वचन हेर्नेछौँ होइन। पुरानो करारको होइन सानो अगमवक्ताहरूमा हामी देख्दछौँ। विशेष गरी दुईवटा अध्याय मात्रै छ अनि थोरै छ तर गहकिलो कुरा छ होइन। हामी केही समय अगाडि पास्टरजीबाट नै हामीले सुन्दैछौँ होइन, हग्गाईको पुस्तकबाट हल्लाइने छ, स्वर्ग त हल्लाइने छ होइन, पृथ्वी झन् हल्लाइन्छ भन्ने कुराहरू हामीले सुन्दै थियौँ। अनि विशेष गरी तपाईँहरू सबैजनाले हग्गाई 1 अध्यायको 5 र 6 पदबाट म केही कुराहरू भन्ने छु। अनि मेन वचनको निम्ति हाम्रो पास्टरजीले लिनुहुनेछ। 1:5 र 6। यसकारण अब सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ। विशेष गरी यहाँ ख्रीष्ट येशूलाई देख्दछौँ, सेनाहरूका परमप्रभु होइन यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चाल चलनहरूमा विचार गर। चाल, यसैमा हामी रहनेछौँ, चाल चलनहरूमा विचार गर। चाल चलनहरू विशेष गरी हग्गाईको पुस्तक 2 अध्याय छ, यो चाल विचार गर, विचार गर, विचार गर, विचार गर, विचार गर भनेको चाहिँ 5 ठाउँमा हामी पाउन सक्छौँ। अनि एउटा यो चाहिँ 5 पदमा भयो, अर्को 7 पदमा पनि पाउँछौँ, विचार गर होइन, चाल चलनहरू विचार गर। अनि 2 अध्यायमा होइन विचार गर, विचार गर, विचार गर, विचार गर, विचार गर। विशेष गरी तपाईँ र मैले विचार गर्नुपर्छ होइन, सोच्नुपर्छ। तपाईँ र मैले मनमा लिनुपर्ने कुराहरू यहाँबाट हामी थाहा पाउन सक्दछौँ। विचार गर होइन, हाम्रो चाल चलन कस्तो छ यहाँ लेखेको छ, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चाल चलनहरू विचार गर। 6 पदले अब भन्दैछ यहाँ यसको विशेष गरी होइन, 6 पदले के भन्दैछ, तिमीहरूले धेरै छरेका छौ, धेरै रोपेका छौ, धेरै बिउ हालेका छौँ होइन, धेरै एक पाथी धानको बिउ हालेका छौँ, तर दोस्रो के भन्दैछ, तर थोरै भित्राएका छौँ होइन, थोरै एक पाथीको बिउ राखेको थियो तर 4 माना मात्रै फल्यो। अब धानको बिउ माना मुरी फल्नु पर्ने थियो तर पाथी 4 माना फल्यो होइन। याद गर्नुहोस् तपाईँहरू सबैजनाले होइन, तपाईँले पढ्नुभयो होला विशेष गरी होइन, थोरै भित्राएका छौँ। तिमीहरू खाना त खान्छौ तर तृप्त हुँदैन। तपाईँहरूले दसैँ सिधेको छ, कतिको घरमा मासु खानुभयो होला, मिठो आनन्द मनाउनु भयो होला, मैले पनि खाएँ होइन, सायद खसीकै मासु खानुभयो होला, हामी सबैजनाले खाएका छौँ, मिठो छ, तृप्त छ। यो चाहिँ विशेष गरी होइन शारीरिक भोजन अनि विशेष गरी आत्मिक भोजन चाहिँ अब हामी खाँदैछौँ। त्यो चाहिँ हामी कन्फेसमा होइन, कन्फेसमा खाँदैछौँ। वाह, आज हामी यो हामी सबैजनालाई याद गर्नुहोस् त होइन, थोरै छरेका छौँ, के अरे धेरै छरेका छौँ तर थोरै भित्राएका छौँ। अब तिमीहरू खाना त खान्छौ तर तृप्त हुँदैन, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेट्दैन, तिमीहरू लुगा त लाउँछौ तर न्यानो हुँदैन, अनि जसले ज्यालामा काम गर्छ त्यसले छेड परेको थैलीमा हाल्नलाई ज्याला कमाउँछ। अथवा छेड परेको होइन सर, अर्को एनबिएस बाइबलमा हेर्नु चाहिँ प्वाल परेको थैलीमा हाल्छौँ अरे होइन। कस्तो होला त्यो झोला, जस्तै यो यहाँ हामी टोक्री छौँ, यहाँ प्वाल भयो भने हामी त भेटिहाल्यो भने कहाँ झर्छ थाहै हुँदैन हामीलाई। हो त्यस्तै भन्नु खोजेको होइन, छेड परेको अथवा प्वाल परेको थैलीमा अथवा पर्समा हाल्छु भन्ने यसलाई हामी थाहा पाउन सक्दछौँ होइन। अनि विशेष गरी हेर्नुहोस् त, तपाईँ हामी सबैजना यहाँ छौँ होइन, मुन्टाङ मण्डली, ब्रह्मखेल, काँक्राबारी अनि साँगा, गदवारी, पेप्सीकोला, हामी लगभग 5-6वटा मण्डली यही वरिपरि छौँ। अनि यति मात्र यहाँ नजिकै छौँ होइन, हाम्रो विशेष गरी कन्फरेन्स हामी नजिकै छौँ। अनि तर यसो याद गर्नुहोस् त, हामी कति पश्चिम कन्फरेन्समा हामी कति गयो नि होइन, 10-11 जना 12 जना हामी यही मण्डलीबाट गएको थियौँ। अनि त्यहाँ कति टाढादेखि लगभग भाडा मात्रै 10-12 हजार होइन, त्यहाँदेखिको व्यक्तिहरू आज त्यो कन्फरेन्समा परमेश्वरको वचन सुन्न उहाँहरू आउँदै हुनुहुन्छ, सुन्नको निम्ति आउँदै हुनुहुन्छ हेर्नुहोस् त, सुन्नुको निम्ति। यति मात्रै नभएर अझ तपाईँ र मलाई उत्साह दिनलाई, तपाईँ र मलाई परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको वचन सुनाउनको निम्ति, सिकाउनको निम्ति, उत्साह दिनको निम्ति, प्रोत्साहन गर्नको निम्ति सात समुद्र परबाट हेर्नुहोस् त पास्टर सिबिले आउँदै हुनुहुन्छ। वाह, ताली बजाएर उहाँलाई यसबाट हामी धन्यवाद दिन सक्छौँ होइन। उहाँ यहाँ आउनुहुन्न, त्यतिखेर उहाँ मुम्बईमा हुनुहुन्छ विशेष गरी होइन। तर परमेश्वर होइन, परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी आज तपाईँ र मैले होइन के दिन सक्छौँ, तपाईँहरूले दिउँ। यो अर्को हप्तादेखि कन्फरेन्सको भेटी भनेर हामी उठाउँदैनौँ, अर्को महिना अर्को वर्षहरूमा हामी उठाउँला होइन। तर पनि यसो याद गर्नुहोस् त, हामी विशेष गरी उहाँको निम्ति हामी वचन सुन्छौँ होइन। नेपालभरि पूर्वमा हेऱ्यो भने चाहिँ साखरा होइन, इलामको साखरा, त्यहाँ चाहिँ दिनमा नै घामै लाग्दैन, त्यस्तो भन्ने ठाउँहरूबाट विशेष गरी परमेश्वरको जनहरू परमेश्वरको वचन सुन्न आउँदै हुनुहुन्छ। अनि विशेष गरी तपाईँलाई मैले यो वचनबाट भन्न खोजेको चाहिँ तपाईँले दिनुहोस्, परमेश्वरको चरणमा ल्याउनुहोस्। यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भनेदेखि होइन, म आफै व्यापार व्यवसायमा छु, ममा केमा समस्या छ भनेदेखि यो थैली होइन, यो थोरै धेरै छरेका छौँ, तपाईँ र मैले थोरै भित्राएका छौँ प्रिय हो, थोरै भित्राएका छौँ। अनि त्यो प्वाल परेको थैली होइन, प्वाल परेको थैलीमा तपाईँ र मैले हाल्दैछौँ। अनि विशेष गरी आज तपाईँ र ममा केही कमजोरी छ कि, म व्यापार गर्छु, व्यवसाय गर्छु, जागिर खान्छु, मेरो आउने ठाउँहरू धेरै छ, तर पनि मलाई अपुग भइरहेको छ कि, मनमा अशान्ति भइरहेको छ कि, तपाईँले विचार गर्नुहोस् होइन। अनि यही हो समय, विशेष गरी परमेश्वरको चरणमा लानुहोस्। अनि परमेश्वरले साँच्चै तपाईँले इमान्दारी होइन मण्डलीलाई दिनुहुन्छ, मण्डलीले इमान्दारी परमेश्वरको कामको निम्ति के गर्नुहुन्छ, चलाउनुहुन्छ। अनि परमेश्वर विश्वास योग्यताले तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ भन्ने कुराहरू यहाँ थाहा पाउनुहुन्छ। यो विशेष गरी हग्गैको पुस्तक चाहिँ विशेष गरी भवन निर्माण गर्नलाई होइन, पुनर्निर्माण गर्नको निम्ति होइन अल्मलिराखेको थियो। आफ्नै भौतिक कुरा, आफ्नै घरहरू बनाउनुको निम्ति, आफ्नै वासस्थान बनाउनुको निम्ति अल्मलिराखेको थियो होइन, निर्माण गर्न आफ्नै मात्रै गरिरहेको थियो। तर परमेश्वरको भवन बनाउनुको निम्ति चाहिँ उनीहरू आनाकानी होइन, अलिकति पछाडि हटिराखेको हामी थाहा पाउन सक्दछौँ। यो दुई अध्याय मात्रै पढ्दाखेरि हामी थाहा पाउन सक्दछौँ। विशेष गरी हिब्रूको पुस्तकले भन्दछ त्यो त्यतिखेरको भवन चाहिँ तपाईँ र म हो, मण्डली हो होइन, मण्डली हो, मन्दिर चाहिँ तपाईँ र म, पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो हृदयमा भएको कुरा हामी थाहा पाउन सक्दछौँ। अनि विशेष गरी यहाँ विचार गर, आज तपाईँ र मैले विचार गर, अनि विचार गर्न आवश्यकता छ होइन। तपाईँ र विशेष गरी यहाँ विचार गरौँ। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, विचार गर, तिमीहरूले धेरै छरेका छौ तर थोरै भित्राएका छौ, तिमीहरू खाना त खान्छौ तृप्त हुँदैनौ। मैले मिठो खाएका छौँ तर म तृप्त नहुन सक्छौँ होइन। मैले न्यानो लुगा लगाएको, बाक्लो लगाएको हुन सक्छु, तर मनमा, मेरो मनमा होइन न्यानो नहुन सक्छ। त्यो चाहिँ के गरी भन्दाखेरि मैले होइन विशेष गरी प्वाल परेको थैलीमा राखेको हुनसक्छ प्रिय हो, प्वाल परेको थैलीमा राखेको हुन सक्छौँ।
अनि विशेष गरी आज यो भन्न चाहन्छु, तपाईँ र मैले परमेश्वरको हैन भवनमा, तपाईँ र मैले परमेश्वरको जनहरूमा तपाईँ र मैले कति लगानी गरेको छौँ। हामी एउटै हैन, तपाईँ र म सबै एउटै परिवार हो हैन, एउटै परिवार हो। आज तपाईँ र मैले कसरी तपाईँले मैले गरिरहेका छौँ। हामी छोटो अझ इतिहासको पुस्तक, विशेष गरी अब पाउने आशिषको निम्ति इतिहासको पुस्तकबाट हामी छोटो हेर्नेछौँ। इतिहास 9 अध्यायमा विशेष गरी सेवाकी रानीले ल्याएको भेटी हामी देख्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, 1 पददेखि नै यो लगभग 12 सम्म छ, अनि बिचबिचमा म छोड्ने नै छौँ। अनि जब सेवाकी रानीले सुलेमनको कीर्ति सुनिन्, तब तिनी अत्यन्तै ठुलो लमलस्कारको साथमा मसलाहरू, धेरै सुन, बहुमूल्य पत्थरहरू बोकेर ऊँटहरू लिएर जटिल जटिल प्रश्नहरूले सुलेमनलाई जाँच गर्न आइन्। हेर्नुहोस् त, जाँच गर्न आइन्। अब 9 पदमा एकैताल 9 पदमा आए हैन, 9 पदमा, अनि तिनले राजालाई 120 किक्कर अथवा सुन, अति धेरै मसलाहरू, बहुमूल्य पत्थरहरू लिएर सेवाकी रानीले राजा सुलेमनलाई मसला दिएकी थिइन्। त्यस्तै फेरि पनि आइन् भनिकन, विशेष गरी 1 किक्कर सुन भनेको चाहिँ यहाँ हैन, 1 किक्करको सुनको चाहिँ 20 अथवा 34 केजी हुन्छ भन्छ हैन, 120 किक्कर। अनि विशेष गरी अब हेर्नुहोस् है, यहाँ राजालाई के लिएर आए? मसलाहरू, राम्रो राम्रो कुराहरू लिएर आएको हामी देख्न सक्छौँ होइन। अब विशेष गरी सुलेमन राजाले अब के पठायो त? अब यो 12 पदमा हेर्नेछौँ। अनि सेवाकी रानीले इच्छा गरेर मागेका सबै कुराहरू तिनले राजाका निम्ति जे ल्याएकी थिए त्योभन्दा बढी, अब त्योभन्दा बढी राजा सुलेमनले तिनलाई दिए। कति तोला लग्यो होला सुन, कति केजी लग्यो होला हेर्नुहोस् त, त्योभन्दा बढी। भन्नुको मतलब चाहिँ मैले परमेश्वरको भवनमा, परमेश्वरको चरणमा तपाईँ र मैले दियो भनेदेखि के आउने रहेछ? त्योभन्दा बढी आउने रहेछ। प्रिय, यो कुरा हामी थाहा पाउन सक्दछौँ होइन। विशेष गरी आज हामी यहाँ छौँ होइन, संसारभरि होइन, विशेष गरी अहिले यतिखेर मुम्बईमा कन्फरेन्स भइरहेको छ। अनि तपाईँ र म पनि अब केही हप्तापछि होइन, केही दिनपछि लगभग बुधबारदेखि नै हामी तल आउनेछौँ, बिहिबार शुक्रबार होइन। अनि तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू कन्फरेन्समा होइन, आनन्दित दिनुहोस्, खुसी हुनुहोस्। अनि तपाईँ र म त्यो कन्फरेन्सद्वारा, त्यो वचनद्वारा हामी आशिष हुनेछौँ, आशिष पाउनेछौँ। अनि तपाईँ र मैले त्यो कन्फरेन्सको निम्ति होइन, मैले हिजो प्रार्थना सङ्गतिमा पास्टर बुवासँग सेयर गर्दै थियो होइन, धेरै भयो, गन्जगोल छ, गन्जगोल छ मेरो परिस्थिति, तर पनि म केही होइन केही दिन्छु। मैले प्रतिज्ञा गरिसकेका छु होइन। अनि तपाईँले पनि प्रतिज्ञा गर्नु सक्नुहुन्छ, अनि तपाईँले पनि दिनु सक्नुहुन्छ परमेश्वरको चरणमा। अनि सेवाकी रानीले जसरी ल्याएको थिए उसले दोब्बर पाएर गएको हामी थाहा पाउन सक्दछौँ। आज तपाईँले पनि पाउन सक्नुहुन्छ, तपाईँले नि आशिष पाउन सक्नुहुन्छ। अनि त्यो चाहिँ विशेष गरी होइन, त्यो आशिष चाहिँ थैली, प्वाल परेको थैलीमा होइन, होइन, प्वाल नपरेको थैलीमा तपाईँहरू मैले जम्मा गर्नुहुन्छ। त्यो चाहिँ स्वर्गमा तपाईँहरू मैले पाउने इनाम आशिष हुँदछ। परमेश्वरलाई स्तुति भएको होस्। अनि विशेष गरी आज तपाईँ र म होइन एकदमै नजिक, एकदमै नजिक, म त अहिले त ल मैले निन्द्रै लाग्दैन यो कन्फरेन्स नजिक भएर, किनकि मलाई एकदमै मण्डलीमा होइन एकदम त्यो कार्यक्रमहरू भइसकेपछि एकदमै होइन सानो किन नहोस्, यहाँको हाजिर जवाफ नै किन नहोस्, एकदमै उत्साहित हुन्छु। तपाईँ पनि हुनुहोस् होइन, उत्साहित हुनुहुन्छ तपाईँहरू होइन, हुनुहोस्। 10 बजेदेखि भनेको छ, घरमा 10 बजाउने होइन, होइन त्यहाँ चाहिँ 10 बजाउने हो। हामी 10 बजे, हामी यहाँ समयहरू सबै कति समय लाग्छ तपाईँहरू बाटोमा, त्यो समय छुट्याएर ठ्याक 10 बजे। अनि त्योभन्दा अगाडि अझ खाजाहरू त्यहाँ झारन खाजा हुनेछ। अनि विशेष गरी तपाईँहरूले दसैँको कुरा ल्याएको चाहिँ मासुहरू खानुभयो होला, मिठो खानुभयो होला, अब मिठो परमेश्वरको वचन सुन्नुहोस्। अनि तपाईँ साँच्चै नै तपाईँलाई वर्षभरि महिनाभरि होइन आशिषित हुनुहुनेछ। आमेन, आमेन। खुसी हुनुहुन्छ? आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी मेन वचन, मुख्य वचन सुन्नुभन्दा अगाडि हामी भेटी उठाउनेछौँ।
स्तुति होस् परमेश्वर।
हामीलाई यो हप्ताभरि सुरक्षा साथ राख्नुभयो, डोराउनुभयो, हाम्रो काम व्यवसाय पढाइ लेखाइ सबै कुरामा आशिष दिनुभयो प्रभु, धन्यवाद दिन्छौँ। अनि हाम्रो काम व्यवसायबाट थोरै थोरै साना साना भेटीहरू ल्याएका छौँ प्रभु, तपाईँको चरणमा राख्दछौँ, ग्रहण गर्नुहोस् प्रभु। जसरी विधवाको भेटीलाई तपाईँले ग्रहण गर्नुभएको थियो प्रभु, त्यसै गरी ग्रहण गर्नुहोस् प्रभु यो भेटीलाई। अनि प्रभु यो भेटी चलाउनुको निम्ति प्रभु तपाईँका छोराछोरीहरूलाई दास दासीहरूलाई चलाउनुहोस् प्रभु। अनि साँच्चै यो भेटीद्वारा तपाईँको महान आज्ञा पुरा गर्नको निम्ति प्रभु तपाईँले अगुवाई गर्नुहोस्, डोराउनुहोस्, प्रार्थना गर्दछु प्रभु, सहायता गर्नुहोस्। अनि तपाईँका छोराछोरीको जति नै प्रभु भेटीहरू हाल्नुभएको छ, उहाँहरूको काम व्यवसाय व्यापार सबै कुरामा तपाईँले आशिष वर्षाउनुहोस् प्रभु, सहायता गर्नुहोस्। उहाँहरूको पेसाहरूमा, उहाँहरूको कामहरूमा तपाईँले सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। स्वर्गीय झ्याल ढोका खोलेर प्रभु प्रशस्त गरी आशिष वर्षाउनुहोस् म प्रार्थना गर्दछु प्रभु, सहायता गर्नुहोस्। अनि प्रार्थना गर्छु प्रभु वचनको निम्ति प्रभु, तपाईँको छोराद्वारा तपाईँ बोल्नुहोस् प्रभु। अनि त्यो वचनद्वारा हामी तोडिन सकौँ, हाम्रो हृदयहरूको कानहरू खोलिदिनुहोस्, सहायता गर्नुहोस्। विभिन्न हवालाहरू आउन सक्छ, हामीलाई निन्द्रा लाग्न सक्छ, अल्छी लाग्न सक्छ, ती सबै कुरालाई इन्कार गर्दछौँ प्रभु, तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु तपाईँको छोराको ओठ जिब्रामा भइकन बोल्नुहोस् प्रभु, हामीलाई सिकाउनुहोस् परमेश्वर पिता, त्यो वचनद्वारा हामी जिउन सकौँ, तपाईँलाई महिमा प्रशंसा गर्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ, सबै कुरा पनि धन्यवाद दिन्छौँ, आशिष माग्छौँ येशू प्रभुको नाममा। हुन्छ, हामीले भेटी उठाइसकेका छौँ, परिचय वचन सुनिसकेका छौँ, हामी मुख्य वचन सुन्नेछौँ। हामी यतिखेर हाम्रो पास्टरलाई ताली बजाएर स्वागत गर्नेछौँ, ताली बजाएर स्वागत।
जय मसीह हजुरहरूलाई स्वागत छ। फेरि पनि गाउँ जानुभएकोहरू छुट्टीमा आइपुग्नु भएको छ धेरैजसो, कतिजना आइपुग्नु भएको छैन, हामी उहाँहरूको लागि पनि प्रार्थना गर्दैछौँ र प्रभुलाई धन्यवाद होस् सबै जति आइपुग्नुभयो र आजको सङ्गतिमा हामी जति भेला हुन सक्यौँ। धेरै समयसम्म सङ्गतिमा खोलाको कारणले गर्दा अरू विभिन्न कारणले हाम्रो बहिनीहरू पनि छुट्नु भएको थियो, आउनुभएको छ। सँगै हाम्रो अरू कतिजना आउनु भएको छ। हाम्रो विनोद भाइलाई हामी पछाडि देख्छौँ, उहाँको पनि जागिरको सिलसिलाले गर्दा धेरै महिना सङ्गति गर्न पाउनु भएन, अनि उहाँ पनि आउनुभएको छ र धन्यवाद छ यहाँहरू सबैको लागि, सबैको लागि धन्यवाद छ। हामी ठिक समयमा थियौँ, आज ठिक समयमा सुरु गरेका थियौँ। हाम्रो समय 9 बजे थियो हो र 9 बजे नै हामीले सुरु गरेका थियौँ र अब हामी वचन सुन्नेछौँ 35-40 मिनट, अनि त्यस पछाडि सकिनेछ। अनि आज हामीले नयाँ क्वायर लिडर देख्यौँ, अनि हाम्रो क्वायर लिडरहरू विस्थापित भइराख्नुहुन्छ बेला बेलामा। अनि श्रवणलाई हामीले युके पुर्यायौँ, पुगे। त्यसपछि फेरि नयाँ लिडर हुनुहुन्थ्यो, उहाँ पनि विभिन्न काम कता कता पुग्नुभयो। अनि आज इक्जाम छ उहाँको, कलेजको लागि जानुभयो, इक्जाम छोड्न नमिल्ने भएर अनि नयाँ क्वायर लिडरले हामीलाई अगुवाई गर्नुभयो होइन। उहाँको धेरै काम छ, उहाँ जिम्मेवारी छ, अनि आज चाहिँ उहाँले त्यो पनि गर्नुभयो। धन्यवाद परमेश्वरलाई। यी सबै कुराबाट प्रभुको महिमा भएको छ। हामी यसै गर्छौँ, हामी यसै गर्छौँ, हामी सबैजना यसरी नै जागरुक हुन्छौँ, सक्रिय हुन्छौँ। र हाम्रो धनबहादुर सरले यहाँसम्म ल्याउनु भयो, उहाँलाई धन्यवाद। सूचना राम्रोसँग उहाँले कन्फरेन्सको विषयमा बताउनु भयो, सँगै यो कन्फरेन्समा हामी कति उत्साहित हुनुपर्छ, कसरी सहभागी हुनुपर्छ भन्ने कुरा पनि बताउनु भयो। कन्फरेन्सको लागि हामीसँग त्यो बाकस राखेको 2 महिना भएको छ र कति भेटी उठिसकेको छ हामीलाई थाहा छैन, गन्नेहरूले राख्नुभएको छ हिसाब आज अन्तिम हुनेछ र त्योद्वारा ठुलो त्यहाँ काम हुनेछ भनेर हामी विश्वास गर्छौँ। र कसैले व्यक्तिगत तवरमा म पनि गर्न चाहन्छु भन्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। किनभने त्यहाँ चाहिँ अघि उहाँले भनिहाल्नुभयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रै चर्चका पास्टर, मिसनरी अगुवाहरू, विश्वासीहरू चाहिँ कन्फरेन्समा आउनुहुन्छ। 6 दिनसम्म कन्फरेन्स हुन्छ, 4 दिन पार्टी प्यालेसमा, अनि 2 दिन चाहिँ चर्च हलमै हुन्छ पेप्सी कोलामा। अनि उहाँहरूलाई खानको लागि, बस्नको लागि, पार्टी प्यालेसलाई भाडा तिर्नको लागि यो पैसा खर्च हुने हो। त्यस कारणले गर्दा हामी सबै लागि मेली गरेर थोरै थोरै गरेकोले धेरै हुन्छ भनेर चाहिँ हामी गर्छौँ। हामी आफ्नै खर्चमा गर्छौँ अनि हामी कसैमा भर पर्दैनौँ होइन। अनि यसरी चाहिँ हामीले मूलपानी मण्डलीमा पनि हामी सबैले थोरै थोरै गरेको यति भयो है भनेर हामीले लाँदा एक मुष्टमा राम्रो हुन्छ। अनि हामी चाहिँ जे पनि गर्छौँ यहाँबाट भेला पारेर गर्छौँ, अनि हामी सबैको हो नि त यो होइन। यसरी हामी चाहिँ गर्नु धेरै राम्रो कुरा हो, यसरी हामी गर्छौँ। त्यसपछि तपाईँलाई अलिकति कन्फरेन्सको हाइलाइट गर्ने कुरामा चाहिँ के गर्छौँ भने यो तपाईँलाई दिएको छ, सबैले नपाउनु भएको पनि हुनसक्छ। पछाडिपट्टि यसको डिटेल छ। कस्तो हुन्छ भने हाम्रो बिहिबार सुरु हुने हो, तपाईँ झुकिनु हुँदैन। हाम्रो आदरणीय दाई दीपकले बिहानै मलाई फोन गर्नुभयो, आजको सङ्गति यहाँ हुने हो कि नहुने हो, कन्फरेन्सको हल्ला थियो, सायद कन्फरेन्स सुरु भइसक्यो कि भनेर उहाँले भन्दै हुन्थ्यो नि, होइन होइन आज यहाँ हुन्छ, अर्को हप्ता हुँदैन, अर्को हप्ता झुकिएर यहाँ नआउनु होला हजुरहरू, होइन यहाँ हुँदैन। हाम्रो सङ्गति पनि तलै हुन्छ, त्यही दिन पास्टर अभिषेक कार्यक्रमहरू पनि छ, सङ्गति पछि तलै हुनेछ, पार्टी प्यालेसमै हुनेछ, त्रिशक्ति पार्टी प्यालेसमा। जस जसलाई थाहा छैन, थाहा भएको जति हामी हरेक साल गइरहेका छौँ, थाहा नभएको जति चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हामीहरूसँग, कता छ, कसरी जाने भन्ने विषयमा। र आउने बिहिबारबाट सुरु हुने हो यो चाहिँ, यही हप्ताको बिहिबारबाट सुरु हुन्छ। बिहिबार अघि उहाँले भने जस्तै 10 बजे सुरु हुन्छ, फेरि ठ्याक्कै 10 बजे भजन गाउन सुरु भइसकेको हुन्छ, अनि कन्फरेन्स सुरु हुन्छ। अनि 10 बजे सुरु हुन्छ र 12 बजेसम्म यो जान्छ, 2 घन्टा। त्यसपछि 1 घन्टा 12 बजेदेखि 1 बजेसम्म ऱ्याप सेसन हुन्छ, छलफल, जे वचन बाँडिएको त्यसको विषयमा क्वेसनहरू छ भने क्वेसनहरू, उत्तरहरू, छलफलहरू हुन्छ। त्यस पछाडि 1 बजेदेखि 3 बजेसम्म 2 घन्टा चाहिँ आराम, खानपिन त्यहाँ हुनेछ है, आराम र खानपिन हुनेछ, त्यसपछि आराम हुनेछ 2 घन्टा चाहिँ। त्यसपछि 3 बजेदेखि 5 बजेसम्म, यसपालि चाहिँ पोहोर चाहिँ 4 बजेसम्म थियो, 2 बजेदेखि 4 गरेको थियो, 1 घन्टा मात्रै, 1.5 घन्टा मात्रै समय, खाली समय त्यो खाने र विश्रामको। यसपालि चाहिँ 2 घन्टा दिएर 3 देखि 5, 1 घन्टा उता तन्काइएको छ दोस्रो सेसनमा, र यो हुनेछ र यसमा हजुरहरू सहभागी हुन सक्नुहुन्छ। र यो यस्तै गरी बिहिबार सेम जे छ त्यही शुक्रबार पनि हुने नै छ। र यो शुक्रबारको दिनमा चाहिँ फरक कुरा चाहिँ ग्रेजुएसन हुनेछ। बाइबल कलेज पढेकाहरूको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष ग्रेजुएसन हुनेछ। त्यसपछि शनिबार आयो, शनिबार चाहिँ 11 बजे सङ्गति हुन्छ। फेरि कन्फरेन्स चाहिँ दसैँदेखि हुन्थ्यो भने अनि सङ्गति चाहिँ 11 बजेदेखि हुनेछ र 1 बजेको बिचमा हुनेछ। र यसै समयमा शनिबार सङ्गतिपछि चाहिँ पास्टर अभिषेक कार्यक्रम पनि हुनेछ। भने चाहिँ आइतबार, अब आइतबार के हुन्छ हामीले ध्यान दिनुपर्ने कुरा, आइतबार पनि सेम 10 बजेदेखि 12 बजे पहिलो सेसन हुन्छ पार्टी प्यालेसमै, अनि दोस्रो चाहिँ मिसन मार्च हुन्छ त्यहाँ, जुन ऱ्याप सेसनको टाइममा चाहिँ 12 देखि 1 बजे चाहिँ मिसन मार्च हुन्छ, ऱ्याप सेसन हुन्छ। र 1 देखि 3 खाना र विश्राम हुन्छ भने दोस्रो सेसन 3 देखि 5 यसरी नै आइतबार पनि हुनेछ। भनेपछि अब रह्यो सोमबार र मङ्गलबारको कुरा। सोमबार र मङ्गलबार पार्टी प्यालेसमा हुँदैन, चर्च हलमै हुन्छ। त्यसलाई चाहिँ लिडरसिप सेसन, अगुवापनको सेसन भन्छन् र यहाँहरू सबै पनि त्यहाँ आउन सक्नुहुन्छ। यदि मिल्दै मिलेन छ भने यो 2 दिन तपाईँ नजान पनि सक्नुहुन्छ, मिल्दै मिलेन भने। तर 4वटा दिन चाहिँ तपाईँले छुट्टी आउनुहोस्, बालबच्चाहरूको छुट्टीहरू पनि मिलाउनुहोस्, आफ्नो कामहरूलाई पनि मिलाउनुहोस्, होइन। घाँसहरू काट्नेले अलि अगाडि घाँस काट्ने, हामी दसैँमा चाहिँ बसेर खान रमाइलो गर्न भनेर एक हप्ता अगाडि नै मजाले घाँस थुपार्थ्यौँ कि पहिला पहिला। अनि अघि उहाँले दसैँ पनि कुरा ल्याउनु भयो, अनि सम्झिहालेको नि दसैँमा, होइन। अनि त्यसपछि व्यापार गर्नेहरूले पनि अलिक अगाडि नै छिटो छिटो व्यापार, अलिक लामो समय व्यापार गर्ने हो कि, खेतीपाती गर्नेले पनि त्यही अनुसार गर्नुपर्ने हो कि, पढ्नेहरूले पनि त्यसै गर्नुपर्ने हो कि, कसरी मिलाउने हो यो 3-4, यो दिन त शनिबार भइगयो, आइतबार, त्यसपछि अघिल्लो बिहिबार आउने बिहिबार र शुक्रबार, यी 4वटा दिन चाहिँ पार्टी हामी सधैँ त्यहाँ हुनेछौँ, हामी सबै हुनेछौँ। पोहोर चाहिँ हामी 55 जना त्यहाँ थियौँ मुलपानी मण्डलीबाट। यसपालि चाहिँ 65-70 हुनुपर्छ मिनिमम भन्ने लाग्छ। सानो नानीदेखि हामी वृद्धसम्म जान सक्छौँ, कसैलाई पनि यो जाने त्यो नजाने भन्ने छैन, सबै जान सक्नेछौँ है त। यो सूचनालाई यहाँले अत्यन्तै ध्यान दिनुहोला भनेर हामीले हाइलाइट गरेको, किनभने यही हप्ताबाट सुरु हुने भएर सङ्गति पनि उतै हुने भएर हो। यो चाहिँ हाम्रो सबभन्दा ठुलो चाड हो है त। हुन्छ, धन्यवाद छ। अब हामी परमेश्वरको वचनतर्फ जानेछौँ ढिलो नगरिकन। र उहाँले प्रचार गर्दै गर्दा यहाँ एउटा विषय ल्याउनु भएको थियो, के थियो अरे? सेनाहरूका परमप्रभु भन्नुहुन्छ भन्ने थियो। हाग्गैको पुस्तकबाट सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तिमीहरूका चालहरू के गर रे? विचार गर। अनि त्यसै गरी अन्तिम पनि 7 पदमा त्यसरी नै टुङ्गेको थियो, सेनाहरूका परमप्रभु भन्नुहुन्छ तिमीहरूका आफ्ना चालहरू विचार गर। अनि 5 पददेखि उहाँले सुरु गर्नुभयो, त्यसकारण अब सेनाहरूका परमप्रभु भन्नुहुन्छ तिमीहरूका आफ्ना चाल चलनहरू विचार गर। ओहो, कस्तो छेकेको है, तल र माथिबाट ठ्याक्कै बन्द गरिदिए। बिचमा चाहिँ के छ? पहिला चालहरू आफ्ना विचार गर, अनि तलबाट पनि चाल विचार गर, बन्द गरिदिएको, सुरु गरेर बन्द गरिदिएको। अनि बिचमा चाहिँ 6 पद छ। 6 पदमा चाहिँ के छ भन्दा तिमीहरूले धेरै छरेका छौ तर थोरै भित्र्याएका छौ भनेर भनिएको। धेरै छरेको, मानव मुरी उब्जाउने शब्द प्रयोग गर्नु भएको थियो। अनि यो चाहिँ विशेष अर्थ छ यसको, हामी कुनै समय प्रचार गर्नु होला, तर अलिकति बुझ्दा चाहिँ, किनभने हामी धेरै परिश्रम गर्छौँ तर केही लाभै हुँदैन।
यो चाहिँ विश्वासीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने इमान्दारितामा भर पर्छ। तपाईँ र मैले जे मेहनत गर्छौँ, 10,000 कमाउँछौँ भने 1000 रुपियाँ चाहिँ पहिला प्रभुलाई छुट्याएर 9,000 खर्च गर्नुभयो भने तपाईँले थोरै परिश्रम गरे पनि त्यहाँ धेरै आशिष हुन्छ भन्न खोजिएको। तर तपाईँले 10,000 प्राप्त गर्नुभयो, प्रभुलाई छुट्याउनु भएन, प्रभुलाई दिनु भएन, पछि दिउँला भन्नुभयो, पछि भन्दा भन्दै धेरै हुन्छ, झन् दिनै सकिँदैन। अनि यसो गर्दै गर्दै जानुभयो भने तपाईँ मरिमरि परिश्रम गर्नुहुन्छ, तपाईँलाई फारो पनि हुँदैन, पुग्दा पनि पुग्दैन, कता चुहिएको, कता के भएको के भएको, समस्यै समस्या, अप्ठ्यारै अप्ठ्यारो, त्यसरी जानुहुन्छ। यो अत्यन्तै आत्मिक कुरा हो। यहाँ चाहिँ यसरी बताउन खोजिएको, धेरै गरेको छ तर थोरै भएको छ। किन? तर थोरै भए पनि सन्तुष्टि आशिष भइरहेको हुन्छ प्रभुलाई दिने व्यक्ति, प्रभुसँग इमान्दार हुने व्यक्ति छ। मान्छेसँग इमान्दार हामी नहौँ, तर प्रभुसँग इमान्दार हौँ भन्ने हो। यदि हामी यसो गर्दैछौँ भने मलाकीले पनि लेख्दैछन्, तिमीहरू लुट्दैछौ परमेश्वरलाई। परमेश्वरलाई लुटेर खाएर हामीलाई कहिल्यै फाइदा हुँदैन। तपाईँलाई लाग्ला मैले यता नदिएर यता टारेँ, त्योभन्दा ठुलो तपाईँलाई अर्को पर्छ, कहिल्यै पनि हुँदैन। यो चाहिँ विश्वासीलाई भनेको। त्यसकारण याद गर्नुहोस् कि तिमीहरूले धेरै छरेका छौ तर थोरै भित्र्याएका छौ। तिमीहरू खाना त खान्छौ तर तृप्त हुँदैन, खाएको पनि खाएको लाग्दैन जस्तै हुन्छ, लाएको पनि लाएको छैन जस्तो हुन्छ, के नभएको के नभएको के नभएको हुन्छ, हाम्रो जीवनै त्यस्तो भएर बित्छ। त्यसकारण प्रियहरू, हामी चाहिँ परमेश्वरसँग इमान्दार हौँ भन्न खोजेको कुरा यो हो। र त्यसपछि तिमीहरू लुगा त लाउँछौ, न्यानो हुँदैन, अनि जसले ज्यालामा काम गर्छ त्यसले छेड परेको थैलीमा हाल्नलाई ज्याला कमाउँछ। यसको मतलब प्वाल परेको, छेड परेको, जति गर्यो त्यो चुहिएरै गइरहेछ, चुहिएरै गएछ, चुहिएरै गएछ। के हुन्छ त्यस्तो भयो भने है, हामीलाई कहिल्यै पुग्दैन, कहिल्यै पुग्दैन। यो चाहिँ दिने सिद्धान्तमा आधारित कुरा हो। त्यसकारण यहाँ तिमीहरू चाहिँ राम्रा राम्रा सिलिङ भएका, राम्रो राम्रो ढ्याल ढोका हालेका, राम्रो राम्रो दरबार जस्ता महलमा बस्छौ, मानव कि शेरबहादुरको जलेको भवन जस्तै होइन बस्छौ, तर परमेश्वरको भवन चाहिँ छैन आराधना गर्ने। पहिला तिमीहरूले त्यसरी बस्ने मान्छेहरूले अझ बढी परमेश्वरको लागि यहाँ ल्याउनु पर्ने, दिनुपर्ने, यो भवन बनाउनु पर्ने होइन र भन्ने सन्दर्भसँगै यो कुराहरू यहाँ हाग्गै अगमवक्ताले बताउँदैछन्। र यसरी हो। र हामी पनि प्रार्थना गर्दैछौँ, अवश्य पनि हाम्रो यो ढलान रोकिने छैन। हाम्रा धेरै कुराहरू यहाँ हुनेछन्, भौतिक कुराहरू, आर्थिक कुराहरू, दिने कुराहरूमा हामी इमान्दार भएर हेरौँ, जाँचेर त हेरौँ परमेश्वरलाई। त्यसपछि म एउटा मेसेज तयार गर्दैछु यहाँहरूको बिचमा प्रचार गर्नको लागि, मलाई त्यो कुराहरूले सोधैछ। विदेशमा बस्ने हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यहाँ बस्ने विश्वासी दिदीबहिनीहरू, मिनिमम कम्तीमा एक वर्ष इमान्दार भएर, तपाईँले पाउनै भएन, कमाउनै भएन, घरमा आउँदै आएन भने त बेग्लै हो, तपाईँ जागिर खानुहुन्छ, काम गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, इमान्दार भएर एक वर्ष दिएर हेर्नुहोस्, बरु ऋण लागोस् तपाईँलाई। परमेश्वरलाई जति तपाईँले कमाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ, एक वर्ष चाहिँ जाँचेर हेर्नुहोस् मिनिमम। तपाईँलाई त्यो सुरुवात भएन छ भने म पुलपिटबाट प्रचार गर्दिनँ भने जस्तै गरी च्यालेन्ज गर्ने गरी म चाहिँ त्यो अध्ययन गर्दैछु। परमेश्वरलाई जाँचेर हेर भनेको छ। परमेश्वरलाई दिएर कहिले हामी गरिब हुँदैन। या बुझ्नु भएको छ तपाईँले? कहिल्यै कहिले गरिब हुँदै हुँदैन। त्यो चाहिँ दिने सिद्धान्त चाहिँ बाइबलले सिकाएको र विश्वभरि आज दिएरै, चर्चले दिएरै चलेको छ, ठुला ठुला बजेटहरू बनेको छ। त्यसकारण दिन चाहिँ कहिल्यै पनि हामी पछि पर्नु हुँदैन, होडबाजी नै गर्नुपर्छ। तपाईँलाई लाग्ला मसँग त 300 पनि हुँदैन, के दिनु, 30 रुपियाँ ल्याउनुहोस् न, त्यो होडबाजी साथ ल्याउनुहोस्, यी मैले पनि दिएँ इमान्दार। 30 लाख कमाउनुहुन्छ, 3 लाख दिनुहोस्, धेरै र थोरैको कुरा छैन, तर दिने चाहिँ इमान्दारिता हो, इमान्दार भएर, इमान्दार भएर यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यदि यस्तो भयो भने सबै कुरा हुन्छ, सबै कुरा हुन्छ। हाम्रो यही मण्डलीबाट यहाँ जति छौँ, बाहिर जति छौँ, हामीहरूबाट मिसनरीहरू पाल्न सक्दैनौँ कि हामी धेरै, तर हामी एउटाले अर्कोले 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 गर्दै त्यसरी खुम्च्याउँछौँ, मुठी पार गर्छौँ भने अनि त्यही हो, प्वाल परेको थैलीमा जम्मा गर्छौँ अनि सुट सुट कता कता हो थाहा छैन, कहिल्यै काहीँ केही हुँदैन। यो चाहिँ परमेश्वरको वचनले भन्छ। बाइबल परमेश्वरको वचन दुईधारे तरबार हो, यसले हामीलाई छेड्छ, छेड्नुपर्छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले भन्नुभयो भन्ने कुरा चाहिँ बाइबलमा 3800 पटक लेखेको छ। 3800 पटकसम्म परमेश्वरले भन्नुहुन्छ भन्नुभएको छ। अनि के परमेश्वरले भन्नुभयो भन्नुहुन्छ भन्नेको छ भने हामी त्यो कुरालाई किन इग्नोर गर्ने त, किन हामी इन्कार गर्ने त? परमेश्वरले त्यो मलाई भन्नुभयो, हामीलाई भन्नुभयो भने त्यो कुरालाई हामीले किन चाहिँ व्यवस्था गर्ने त? 3800 पटकसम्म परमेश्वरले भन्नुभयो भन्ने लेखिएको छ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, भन्नुभयो, भन्नुहुन्छ, भन्नुभयो, होइन, यस्तो छ। त्यसकारण यो चाहिँ हाम्रो लागि हो। अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, संसारमा सबैभन्दा दुःख लाग्दो कुरा के हो? संसारमा सबैभन्दा दुःख लाग्दो कुरा के हो? के होला? प्रश्न गरेको मैले तपाईँलाई, तपाईँसँग विभिन्न उत्तर मनमा आयो होला, सोच्नुभयो होला। सबैभन्दा दुःख लाग्दो कुरा तपाईँलाई के लाग्छ यो जीवनमा, संसारमा? हजुर, परमेश्वरलाई नपाउनु दुःख लाग्दो कुरा। अरू? हजुर, मृत्यु। मृत्यु, परमेश्वरलाई नपाउनु, मृत्यु। अरू पनि केही भन्न सक्नुहुन्छ? झुट बोल्नु। सबभन्दा दुःख लाग्दो कुरा झुट बोल्नु, सबभन्दा दुःख लाग्दो कुरा मृत्यु, सबभन्दा दुःख लाग्दो कुरा परमेश्वरलाई नपाउनु, परमेश्वरलाई नपाइकन यो संसारबाट बिदा हुनु। महत्त्वपूर्ण शब्दहरू भन्नुभयो। अझै केही छ? हैन, मानिसले आफ्नो लक्ष्य थाहा नपाउनु भन्ने हुनसक्छ, कतिलाई आफ्नो बाबा आमा गुमाउनु भन्ने हुनसक्छ। दुःख लाग्दो कुरो चाहिँ मेरो बाबा आमा सधैँ भइदिरहन् भन्ने हुनसक्छ। कतिलाई मेरो श्रीमती कहिले नमरुन् भन्ने हुनसक्छ, कसैलाई श्रीमान मेरो कहिले नमरुन् भन्ने, कसैलाई मेरो बालबच्चा मलाई जेसुकै होस् मेरो बालबच्चालाई चाहिँ केही नहोस् भन्ने हुनसक्छ, होइन? बालबच्चा गुमाउनु हुनसक्छ। कतिले बालबच्चा गुमाइरहेका छन्, कतिले बाबुआमा गुमाइरहेका छन्, श्रीमती गुमाइरहेका छन्, श्रीमान गुमाइरहेका छन्, होइन? कतिले आफन्तहरू गुमाउनु भन्ने हुनसक्छ। कसैले भन्यो मेरो भैँसी मरेको छ अस्ति, भैँसी गुमाएँ मैले भन्नु हुनसक्छ। कसैले मेरो गोरु मर्यो भन्ने होला, कसैले मेरो घर लड्यो भन्नु होला, भन्यो होला, होइन? मेरो घर लड्यो, सबभन्दा दुःख लाग्दो कुरो यही हो मेरो लागि, मेरो घर लग्यो पहिरोले, त्यो हुन सक्ला। बल्ल बल्ल बनाएको थियो, बल्ल बल्ल ठड्याएको थियो भन्ने हुन सक्ला, होइन? अरू जागिर गुमाउनु हुनसक्छ, धन नकमाउनु भन्ने हुनसक्छ। थुप्रै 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 हामी यहाँ लिस्टमा थप्न सक्दछौँ, होइन? तर साँच्चै नै संसारमा सबभन्दा दुःख लाग्दो कुरा चाहिँ एक प्रकारले हेर्दा, सरसर्ती हेर्दा चाहिँ मृत्यु नै जस्तो लाग्छ। ठ्याक्कै यही जवाफ भन्न खोजेको होइन, तर पनि परमेश्वरलाई नपाई मर्नु नै मृत्यु हो, दोस्रो मृत्यु भन्छ त्यसले बाइबललाई। अनि अर्को चाहिँ शारीरिक मृत्यु पनि हो, जो चाहिँ आदमले पाप गरेको कारणले गर्दा मृत्यु आयो संसारमा, नत्र मानिस कहिले मर्दैन थियो। हामी कतिचोटि छलफल पनि गर्छौँ, आदमले पाप नगरेको भए हामी जन्मिन्थ्यौँ कि जन्मिँदैन थियौँ, होइन? महिमाको शरीरमा हामी हुन्थ्यौँ, कसरी हुन्थ्यौँ? मानिस स्त्रीहरूले दुःख पीडा भोग्नु पर्दैन थियो, होइन र? त्यो त त्यसपछि आएको श्राप हो नि त, पाप गरेपछि। भनेपछि यस्ता कुराहरू तपाईँले विचार गर्नु, बाइबल पढ्नु, अनि यस्ता प्रश्नहरू मनमा आउँछन् अनि त्यसको उत्तर हामी बाइबलमा पाउँछौँ। परमेश्वरले भन्नुभएको छ, सबै कुराको जवाफ चाहिँ बाइबलमा छ, अन्त कहीँ पनि छैन। सबैले डोरेर लाँदै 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 एक ठाउँमा लगेर छोडिदिएका छन्, त के हो भन्ने नै छैन। तर बाइबलमा चाहिँ हरेक कुराको जवाफ छ। परमेश्वरले भन्नुभयो, उहाँ परमेश्वरको वचन चाहिँ प्रेरणाबाट, उहाँको पवित्र आत्माको प्रेरणाबाट बोलिएको लेखिएको वचन हो। लोगस, यो वचन चाहिँ लोगस हो, ग्राफे हो भनेर अनि बाइबल यहाँ बताइएको कुराहरू, शब्दहरू चलाइएको हामी पाउन सक्छौँ। त्यसैले याद गर्नु त मृत्यु, विशेष गरी मृत्यु, शारीरिक मृत्यु अनि आत्मिक मृत्यु, दुईटा मृत्युको कुरा बाइबलले गर्छ। संसारमा शरीरमा सबै मर्छन् एक दिन, पशुपन्छी पनि मर्छन्, मान्छे पनि मर्छन्, यो चाहिँ प्राणी जगतको कुरा हो, होइन? अनि सबै मर्छन्, अनि मृत्यु चाहिँ सबभन्दा दुःख लाग्दो कुरा हो। त्योभन्दा ठुलो कुरा अर्को चाहिँ आत्मिक मृत्यु, जो चाहिँ ख्रिस्ट येशूलाई नपाइकन मानिसहरू यो धरती छोड्छन्, त्योभन्दा दुःख लाग्दो कुरो केही छैन। जति बाइबलले भन्छ माथि अनि मौकै छैन, यही पृथ्वीमै मौका हो, यही पृथ्वीमै मौका हो। लुका 16 अध्यायमा पढ्नुहोस्, त्यहाँ धनी मानिस र लाजरसको कथा छ, जहाँ चाहिँ धनी मानिसले यो जीवनमा सुख चैन हरेक मोजमजाहरू गर्छ, मर्छ, ऊ चाहिँ नरकमा जान्छ। त्यसपछि अर्को गरिब मान्छे चाहिँ यो जीवनमा चाहिँ दुःख कष्ट गर्छ, त्यही धनी मान्छेको टेबलबाट खसेका टुक्रा टुक्री खान्छ, घावै घाउ छ, तर ऊ विश्वासी हो, निको पनि भएको छैन, ऊ घावै घाउ छ छोटो जीवनमा यो शरीरमा चाहिँ, अनि त्यही उब्री पाब्रेका टुक्राहरू, झरेका टुक्राहरू खान्छ, अनि त्यो व्यक्ति चाहिँ मर्छ यो शरीरमा, अनि त्यसपछि ऊ चाहिँ स्वर्ग जान्छ। अनि त्यो धनी मान्छेले त्यो नरकमा, के सरी स्वर्गमा गएको त्यो धनी मानिस जो नरकमा छ, त्यसले चाहिँ लाजरस जो गरिब थियो ऊ चाहिँ स्वर्गमा गएको देख्छ, अनि स्वर्गमा आनन्दले बसेको देख्छ। त्यसपछि उसले त्यहाँबाट नरकमा यति पीडा यति पीडा छ, त्यो पीडा भइसके पछाडि पानी खान नपाइसकेपछि उसले त्यहाँ भन्छ कि ए लाजरस, मलाई तिम्रो औँलाको टुप्पोबाट पानी झार्देऊ न एक थोपो, म खाएर मेरो प्यास मेटाउँछु। नरक त्यस्तो पीडादायक ठाउँ हो, याद गर्नुहोस् त। अनन्तसम्म नरकमा बिताउनु कस्तो दुःख लाग्दो कुरा होला, अनन्तसम्म स्वर्गमा बिताउनु परमेश्वरमा कति सुखको कुरा होला।
याद गर्नुहोस् त। तर हामीलाई दोस्रो मृत्युले अब केही गर्दैन, शरीर त मर्छ तर हामी दोस्रो मृत्यु हाम्रो हुँदैन, नरक जानु पर्दैन, हामी स्वर्ग जाने मानिसहरू। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो हाम्रो कारणले होइन, येशू ख्रीष्टको कारणले हो। येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले हो, अनुग्रहले हो, हाम्रो कारणले होइन। अघि भन्यौँ नि, हामीले भेटी दिएर हामी स्वर्ग जाने होइन, त्यो त हाम्रो इमान्दारिताको कुरा हो। यस पृथ्वीमा उहाँले जे दिनुभयो त्यो कुरा चाहिँ उहाँकै कामको लागि, उहाँको वचन पालन गर्नको लागि हामीले दिने हो। अनि उहाँले भन्नुहुन्छ स्याबास। त्यतिखेर हामीलाई भेट्दाखेरि हाम्रो भेट हुन्छ, हामी भेट हुन्छ, स्वर्ग जान्छौँ, परमेश्वरले मलाई स्याबास भन्नुहुन्छ भन्ने विश्वास लाग्छ भने दिने हो, लाग्दैन भने नदिँदा पनि केही फरक पर्दैन, होइन? लाग्दैन भने यो यसले खान्छ कि उसले खान्छ कि उसले यस्तो लाग्छ भने नदिँदा पनि भयो। तर परमेश्वर, जीवित परमेश्वरलाई मैले भरोसा गरेको, उहाँको वचन हो, म स्वर्ग जान्छु, परमेश्वरले मलाई स्याबास भन्ने दिन आउँछ। बिमा न्याय आसनमा हामी हुँदाखेरि बिमा सिटको न्याय त्यतिखेर पुरस्कार छ, मुकुट छ, इनाम छ, स्याबास सुसमाचार प्रचार गर्नेहरू, स्याबास दिनेहरू, स्याबास प्रभुको राज्यको निम्ति भोकाउने तिर्खाउनेहरू परमेश्वरले भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ हामीले उहाँसँग राज्यहरू 10 सहर, 5 सहर, 2 सहर, 1 सहर राज्य गर्ने अधिकारहरू हामी पाउँछौँ। अनि एउटा राज्य, एउटा प्रान्तको हामी हाकिम हुन्छौँ। परमेश्वरले च्याबास तिमीले यसो गरेको कारण यस्तो, उहाँले हामीलाई त्यसरी दिनुहुन्छ, धेरै कुराहरू दिनुहुन्छ, अब सबैको अगाडि पुरस्कृत गर्नुहुन्छ। हामी त्यसको लागि तयारी भएको हो। त्यसकारण सुन यहाँ किराले ख्याले नष्ट नहुने सम्पत्ति थुपार भन्छ बाइबलले, होइन? यहाँ त जति थप्दै गयो, जति थप्न मन लाग्छ थप्न मन लाग्छ, अनि हुँदा हुँदै त्यसैले लोभले लाभले विलाप, अनि त्यसपछि चाइनाको बादशाहको जस्तो, होइन? बादशाहले थुपारे थुपारे अनि लास्टमा केही पनि प्रयोग गरेन अरे। अनि उसको के अरे नोकरले चाहिँ, सेवकले चाहिँ त्यो सबै पाए अरे, किनभने उसको श्रीमतीले त्यस नोकरसँग बिहा गरिन्। अनि त्यस पछाडि उसले, त्यो सेवकले भनेको एउटा कुरा, साँच्चीको कुरा थाहा छ तपाईँलाई? के भन्यो भने उसले, मलाई लाग्थ्यो हरदम म मेरो मालिकको लागि काम गर्थेँ, तर होइन रहेछ, आज आएर थाहा भयो कि मालिकले चाहिँ मेरो लागि हमेसा काम गरिदिनु भएर जोगाइदिनु भएको रहेछ। आज म मालिकको सम्पत्तिमा राज गर्दैछु, अर्कैले खाइदिन्छ। यहाँ चाहिँ तर त्यहाँको लागि थुपारौँ, त्यहाँ चाहिँ परमेश्वरले स्याबास भन्नुहुन्छ। केवल पैसाको मात्रै कुरा होइन, अघि उहाँले भन्दै गर्दा धनको मात्रै कुरा होइन, धन पनि हो, इमान्दार साथ दिने कुरा भनिहाल्यो। त्यसपछि हाम्रो अरू कति कुराहरू, हाम्रो मन तन सबै सोच विचार चाहिँ त्यहाँको कुरातिर। त्यही भएर कलसीमा पावलले लेख्छन्, माथिका कुरालाई हेर, पृथ्वीका कुरालाई होइन। यो त बिलाइ जाने संसार हो, हाम्रो यही शरीरकै भरोसा छैन, आज यस्तो छ भोलि छैन, भोलि उठ्दा उठ्नुभन्दा उठ्दैन, सुते सुते हुन सक्छ, के ठेगान छ त? राजु दाइले अस्ति भन्दै हुनुहुन्थ्यो, गङ्गालालमा मात्रै दसैँको बेलामा 8 जना सुते अरे, सुतेको सुते भयो अरे, कति हस्टेलमा कति सुते सुते सुतिरहेका छन्। तिनीहरूलाई यदि प्रभुलाई नचिनेको भए उनीहरू सुतेको सुते अर्को नरकमा पनि सधैँभरि दुःखै दुःखमा हुने भयो। याद गर्नुहोस्। त्यसकारण अब आजको मेसेजको धेरै अरू कुरा थियो, मेरो टाइम सकिन लागिसकेछ है। भूमिका बाँध्दा बाँध्दै मृत्यु दुःख लाग्दो कुरा हो। प्रभुलाई धन्यवाद होस्, हामी जीवनमा सरेका छौँ र हामी चाहिँ त्यही जीवनको प्रचार गर्छौँ, हामी चाहिँ त्यही जीवनको विषयमा कुरा गर्छौँ। रवि जकरियाले भन्ने प्रभुको दासले एकपटक भनेका थिए कि तिनवटा कुरा उनले भनेका थिए, म कहाँबाट आएँ, म किन आएँ, म कहाँ जाँदैछु। यो तिनवटा प्रश्न जहिले पनि मान्छेले आफूलाई आफूलाई सोध्नु रे, अर्कालाई होइन, आफूले आफूलाई सोध्नु रे। म कहाँबाट आएँ, म किन आएँ यो पृथ्वीमा, अनि म कहाँ जाँदैछु। यो चाहिँ अपोलोजेटिक्स हुन् होइन यो व्यक्ति चाहिँ। अनि उनले चाहिँ यो तिनवटा प्रश्न आफूलाई सोध्नु, अनि विश्वासीले पनि सोध्नुपर्छ धेरै पटक। हामी हो परमेश्वरबाट आयौँ, हामीलाई थाहा छ किन आयौँ, उहाँको महिमा गर्न आयौँ। यशायाह 43:7 भन्छ परमेश्वरको प्रशंसा गर्न, उहाँलाई धन्यवाद दिन, उहाँको वचन सुन्न, उहाँको वचनमा जिउन, पालन गर्न हामी यहाँ राखिएका छौँ। अनि हामी यस जीवनपछि स्वर्ग जान्छौँ, उहाँसँगै हुन्छौँ। हामीलाई यी तिनटै प्रश्नको जवाब थाहा छ। तर कतिपटक हामी थाहा नपाए जस्तो गरी जिउँदै गर्दा चाहिँ हामीले पनि आफूलाई आफूलाई बारम्बार घोच्नुपर्छ, सोध्नुपर्छ यो प्रश्न। अनि संसारको आम मान्छे जसले प्रभुलाई चिनेको छैन उसले सोध्नुपर्छ म कहाँबाट आएँ। आज मान्छे कहाँबाट आयो थाहा छैन, बाउ र आमाबाट आयो मात्रै थाहा छ। अनि म किन आएँ भन्ने पनि थाहा छैन मान्छेलाई। त्यही कारण के के गर्छ, के के गर्छ, के के गर्छ, त्यसपछि म कहाँ जाँदैछु पनि थाहा छैन, कसले देखेको छ र भन्छ होइन। बाइबलले भन्छ नदेखेको कुरा चाहिँ सदाभरि रहन्छन्, अनन्तसम्म रहन्छ भन्छ। देखिने कुरा त सबै बिलाएर हराएर जान्छ, नदेखिने कुरा नै सधैँ रहन्छ, जो चाहिँ परमेश्वर हामी देख्दैनौँ, स्वर्ग जो अहिले हामी देख्दैनौँ, अनि हाम्रो आत्मा हामी देख्दैनौँ, यही चाहिँ सधैँभरि रहन्छ, कि नरकमा रहन्छ कि स्वर्गमा रहन्छ। दुःख लाग्दो कुरा चाहिँ यही हो कि यो संसार छोडेपछि सक्यो, आजदेखि यसले आफ्नो काम सिद्ध्यायो अथवा यो मान्छे आजदेखि दुःख सिद्ध्यायो भन्छन्। दुःख बढ्यो झन् प्रभुलाई नचिन्नेहरूको लागि, झन् नरकमा यति दुःख पाउँछ उसले, दुःखै दुःख पाउँछ, दुःख सकेको छैन उसको। तर विश्वासीले चाहिँ बरु शरीरको दुःख छोड्यो, अब अनन्तसम्म परमेश्वरसँग शान्तिमा, आनन्दमा र उहाँको राज्यमा राज्य हक अधिकार प्राप्त गरेर रहन पाउने छ। त्यसैले याद गरौँ प्रियहरू, हामीलाई यो प्रश्नको जवाब थाहा भए तापनि हामीले आफूलाई बारम्बार सोध्नुपर्छ, म कहाँबाट आएँ, किन आएर कहाँ जान्छु? अनि संसारलाई हामीले बारम्बार भन्नुपर्छ, तपाईँलाई थाहा छ तपाईँ कहाँबाट आउनुभयो? हजुरलाई थाहा छ तपाईँ किन यहाँ बाँचिरहनु भएको छ? हजुरलाई थाहा छ मेरो बुवा, मेरो आमा, मेरो दाई, काका, मामा, भान्जी को को हो होइन, आफन्त, इष्टमित्र। त्यही भएर हामीलाई हरेक मानिसहरूको चिन्ता छ, चिन्ता छ उहाँहरू नरक नजानु भएको होस् भनेर चिन्ता छ एउटै कुरा। अनि प्रभु येशू त्यही चाहनुहुन्छ। उहाँले यति एउटा प्राणको लागि पनि यति बहुमूल्य रूपमा हेर्नुहुन्छ नि। प्रभु येशू ख्रीष्टको मन आँखा त्यतैतिर छ। अनि हामीले आफूलाई सोध्नुपर्छ, म के त्यो कुरा यो संसारमा किन छु, म के गर्दैछु, म बाँचेको सार लागिरहेको छ के? म भात खान, भात पकाउन, लुगा लाउन, घुम्न यति मात्रै आएको हुँ? परिवार स्थापना गर्न मात्रै आएको हुँ? सामान्य मान्छे जस्तो गरी बिहा गर्न, बालबच्चा जन्माउनु, बुढो हुन, फेरि रिटायर लाइफ अर्कोलाई फेरि यही पुस्ता हस्तान्तरण गर्न मात्रै म आएको हुँ सबै मान्छे जस्तै? कि म किन छु, किन बाँचिरहेको छु यहाँ? के म प्रभु येशूको लागि जोखिम मोल्दैछु? है, यो कति महत्त्वपूर्ण कुरा हुन सक्छ। त्यसैले प्रियहरू, छोटो जीवनमा यो 70 वर्षको आयुमा आज भरि भरि भन्दै अस्ताउँछ यो। अब सुताई अनि टोयलेट जाने, नुहाउने, खानपिन गर्ने, है, यताउति हिँड्ने, यी सबै समय कटायो भने त कति छ त हामी प्रभुको काम गर्ने समय? छँदै छैन त है, धेरै छँदै छैन। अनि बिरामी हुने समय यी सबै काट्ने हो भने त अब 5-10 वर्ष पनि छैन होला हाम्रो। अनि यति समयमा प्रभुलाई हामी प्रभुको कामको निम्ति उपलब्ध हुँदैनौँ भने, प्रभुबाट हामी सुन्दैनौँ भने हाम्रो लागि दुःख लाग्दो कुरा हुन सक्छ। त्यसैले नथाहा पाउने मानिसले त थाहा पाएनन्, बुझेनन्, होइन, त्यो दुःख लाग्दो कुरा हुन सक्छ। तर हामी त थाहा पाएको मानिसहरू अलिकति थाहा पाए जस्तै गरी सचेत भएर हामी जिउन परमेश्वरको वचनले हामीलाई भन्छ। त्यसकारण हामी परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचन सुन्छौँ। हामी बारम्बार परमेश्वरले भन्नुहुन्छ 3800 पटक भने उहाँको वचन हामी सुन्छौँ। अनि हामी उहाँको स्वरलाई बारम्बार सुनेर आशिषित हुन्छौँ। बाइबल हाम्रो लागि सबभन्दा आवाज उहाँको लागि सुन्ने एउटा भरपर्दो माध्यम हो। बाइबलभरि परमेश्वर बोल्नु भएको छ, यो उहाँको वचन हो। त्यसकारण हामीलाई यो वचन चाहिन्छ। अनि हामी पुलपिटबाट सुन्छौँ, परमेश्वरका दासजनहरूबाट सुन्छौँ, एकअर्काबाट हामी सुन्छौँ, सिक्छौँ। यो हाम्रो लागि महत्त्वपूर्ण हो। र येशूले भन्नुहुन्छ यूहन्ना 10 अध्यायको 27 र 28 पदमा, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। मेरा चाहिँ भेडाले, ठिक छ, संसार त बाख्रा जस्तै छ, तर मेरा भेडा जो मेरो गोठभित्र छन्, यी मेरा भेडाहरूले चाहिँ मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई चिन्दछन्। अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्। है, मेरा भेडाहरूले चाहिँ मेरो आवाज सुन्छन्। हामी बारम्बार प्रभुको वचनबाट सुन्छौँ, उहाँको आवाज सुन्छौँ, फेरि सुन्छौँ, घरिघरि सुन्छौँ, दोहोऱ्याएर सुन्छौँ। किन सुन्छौँ भन्दा किनकि हामी घरिघरि बिर्सिरहन्छौँ। किन सुन्छौँ? हामी घरिघरि बिर्सिरहन्छौँ। त्यसकारण हामी सुनिरहनुपर्छ, सुनिरहनुपर्छ, सुनिरहनु। अनि सुनेपछि मात्रै विश्वास आउँदछ। बाइबलले भन्छ रोमी 10 को कतिमा? सुनाइबाट नै के आउँछ अरे? विश्वास आउँछ। सुन्दै सुन्यो भने के को विश्वास लाग्नु? त्यसकारण वचन सुन्ने, वचन सुन्ने, वचन सुन्ने, यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। परमेश्वरसँग अत्यन्तै नजिकको सङ्गति हामीसँग छ प्रिय। परमेश्वरसँग अत्यन्तै नजिकको सङ्गति हामीसँग छ। त्यसैले यूहन्ना 15 मा येशूले भन्नुहुन्छ, ममा रहो, ममा रहो। अनि सङ्गतिभित्र उहाँलाई चिन्ने, उहाँलाई चिन्ने अनि योजना, उहाँको योजना, उहाँको उद्देश्य थाहा गर्ने सबै कुराहरू हुँदछन्। सङ्गतिभित्र हुँदछ, यो चाहिँ सङ्गति बाहिर हुँदैन। त्यसकारण त ममा रहो भनेर प्रभुले येशूले 15 अध्याय यूहन्नामा भन्नुभयो। उहाँको उद्देश्य थाहा गर्ने, जस्तो सुसमाचार प्रचार गर्ने, चेला निर्माण गर्ने, मिसनमा अघि बढ्ने, बढाउने काम चाहिँ तपाईँ र म गर्न सक्छौँ जब हामी उहाँको आवाज सुन्छौँ बारम्बार। आवाजै सुन्दैनौँ भने के गर्ने, कसो गर्ने, अन्यलता त्यसै भइहाल्छ। थाहा छ तपाईँलाई, एउटा आदमद्वारा परमेश्वरले संसारलाई तयार गर्नुभयो र फेरि एउटा नुहद्वारा र उसको परिवारद्वारा यति ठुलो संसार, अहिले 8 अरबभन्दा बढी मानिसहरू छन्, परमेश्वरले राख्नु भएको छ। एउटा संसारलाई सिद्ध्याउनु भयो, आदमको संसारलाई सिद्ध्याएर फेरि नुहबाट फेरि 8 अरबभन्दा बढी मानिसहरू यो संसारमा परमेश्वरले राख्नु भएको छ। र एउटा विशेष जाति उहाँले बनाउनु भएको छ फेरि अब्राहमद्वारा, होइन? अब्राहमद्वारा एउटा विशेष जाति, एउटा इसहाक, याकूब हुँदै अनि आज तपाईँ र म यहाँ छौँ। र एउटा एउटा प्राणलाई पनि परमेश्वरले सम्झिराख्नु भएको छ। एउटा प्राणलाई पनि उहाँले मूल्यवान देख्नुहुन्छ। कति प्राण नष्ट भइरहेका छन्, कति प्राण नष्ट भइरहेका छन्। फिक्री छ? कसलाई फिक्री छ त्यसको? परमेश्वरलाई फिक्री छ। त्यही भएर येशू ख्रीष्ट आउनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, जन्माइएका पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् र त्यसले अनन्त जीवन पाओस्। त्यसकारण नष्ट भइरहेको संसारलाई सुसमाचारको खाँचो छ। सुसमाचारको उद्देश्य, मिसनको उद्देश्य त्यतिखेर हामी पुरा गर्न सक्छौँ जति जति बेला जतिखेर हामी परमेश्वरको वचन बारम्बार सुनिरहेको छौँ। सुन्दैनौँ भने हामीमा विश्वासै आउँदैन, होइन होला भन्ने लाग्छ। सुन्दैनौँ भने, वचन भण्डारण गर्दैनौँ सुनेर भने हामीलाई त्यो सबै कुरा अन्धकार लाग्न सक्छ। त्यसकारण परमेश्वरको वचन हामी सुनिराख्छौँ, सुनिराख्छौँ, सुनिराख्छौँ। यशैया 51 को 1 पदले भन्छ होइन कि परमेश्वरको वचन सुन्ने विषयमा बाइबलमा धेरै ठाउँमा धेरै पदहरूमा परमेश्वरबाट निरन्तर सुन्ने विषयमा छ, होइन? एउटा पास्टर, एउटा मिसनरी, एउटा प्रचारक जो मिसन फिल्डमा छ उसले निरन्तर सुन्नुपर्छ। पास्टरले सुन्दैन भने उसले के प्रचार गर्ने? परमेश्वरबाट सुनिरहनुपर्छ। हामी यसो पनि भन्छौँ कि एउटा व्यक्तिले परमेश्वरबाट सुनिरहेन, सिकिरहेन भने उसलाई हामी सुन्न सक्दैनौँ। एउटा व्यक्तिसँग परमेश्वरसँग निरन्तर रूपमा सुन्ने बानी छैन, सिक्ने बानी छैन भने त्यो व्यक्तिबाट हामी सुन्न सक्दैनौँ। पुलपिटमा ऊ व्यक्तिले प्रचार गर्न सक्दैन र त्यो व्यक्तिबाट हामी सुनेर केही लिन पनि सक्दैनौँ। उसले जे सुन्यो संसारबाट त्यही प्रचार गर्ला, त्यही भन्ला। त्यसकारण त्यो व्यक्तिबाट हामी कसरी सुनेर आशिषित हुने, हाम्रो जीवन परिवर्तन हुने? त्यसकारण पास्टर अगुवाहरूको लागि यो महत्त्वपूर्ण हुन्छ, बारम्बार परमेश्वरबाट सुन्ने कुरा। जे सुन्छौँ, जे सिक्छौँ त्यही त प्रचार गर्छौँ। यहाँ सुनेकै छैन भने के सिक्ने, होइन? के विश्वास गर्ने? अनि यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो। र बाइबलमा 37 पटकसम्म ग्राफे शब्द प्रयोग गरिएको छ, रेमा शब्द 2 पटक प्रयोग गरिएको छ, लोगस शब्द 97 पटक प्रयोग गरिएको छ। कि यो चाहिँ के हो भन्दाखेरि सुन्नलाई उहाँको वचन, लिखित वचन हामीसँग छ, हामीसँग छ। परमेश्वरको पूर्ण सोच, परमेश्वरको वचन लोगसबाट हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले मेरो बारेमा के भन्नुभएको छ, परमेश्वरले मेरो बारेमा के भन्नुभएको छ, कहाँ छ? बाइबलमा छ। परमेश्वरले अर्को मान्छेको बारेमा के भन्नुभएको छ, कहाँ छ? बाइबलमा छ। परमेश्वरले यो संसारको बारेमा के भन्नुभएको छ, कहाँ लेखिएको छ? बाइबलमा लेखिएको छ। अरू कुनै पुस्तकमा लेखिएको छ? छ भने त्यो व्यक्तिले यहाँ पनि छ भनेर आओस्, हामी च्यालेन्ज दिन्छौँ। कहीँ पनि लेखेको छैन। यो सृष्टि यसरी भयो भनेर कुनैले तथ्य प्रमाणको आधारमा भन्न सक्छ विश्वास लाग्दो तरिकाले? डम्म एउटा मान्छे फुटेर भयो अरे भने कसरी पत्याउँछ? एउटा मान्छे थियो अरे, त्यो मान्छे फुट्यो अरे, त्यो मान्छे मऱ्यो अरे, त्यसको हाडबाट के अरे पहाड भयो अरे, होइन, ढुङ्गा भयो अरे, यसको मासुबाट चाहिँ माटो भयो अरे, अनि रगतबाट पानी भयो अरे। हामी विश्वास गर्न सक्छौँ? यो पृथ्वीलाई एउटा माछाले धानी थमाइरहेको छ अरे, अनि माछाले अथवा केले, होइन, त्यस्तो त्यस्तो अन्धविश्वास, त्यो साइन्स, त्यो बेलाको साइन्स जे भन्दै पनि हो भन्ने, ए हो कि भन्ने खालकोलाई हामी विश्वास गर्न सक्छौँ? सक्दैनौँ। बाइबलले पहिलेदेखि भन्छ परमेश्वरले सृष्टि गर्नुभयो, पृथ्वी गोलो छ, पृथ्वीलाई यसरी राख्नु भएको छ, शून्यतामा अड्याउनु भएको छ, बाइबलले भन्छ, सबै भन्छ। भनेपछि हामी विश्वास गर्न सक्दैनौँ। कुनै पनि त्यस्तो आधारहरू छैन, कुनै पनि त्यस्तो स्रोतहरू छैन, जे छ बाइबलमा। त्यस कारण बाइबल पढ्नुहोस्, बाइबल पढ्नु, बाइबललाई ध्यान दिनु, प्रचार गरिएको वचन ध्यान दिनु, सुन्नु चाहिँ के हो त? परमेश्वरलाई सुन्नु हो। परमेश्वरले के भन्दै हुनुहुन्छ मेरो बारेमा, संसारको बारेमा, एकअर्काको बारेमा, सृष्टिको बारेमा, परमेश्वर स्वयं को हुनुहुन्छ भन्ने बारेमा, सबै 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 प्रश्नको जवाब बाइबलमा छ। त्यसकारण बाइबल सुनौँ, बाइबल पढौँ, ध्यान दिएर, फेरि ध्यान दिएर। आज मैले 5 अध्याय पढ्नु थियो, बट गरेर सक्यो होइन। के भन्छ बाइबलले, के भन्दैछ यो अध्यायले, यो पुस्तकले? त्यसकारण बाइबल चाहिँ हाम्रो लागि यति परमेश्वरको सम्पूर्ण प्रकाश चाहिँ यो विशेष प्रकाश यो हो। यसकारण हामी बाइबल पढिरहन सक्छौँ प्रियहरू। र म हितोपदेश 27:17 पदलाई तपाईँहरूको माझमा त्यहाँ भन्न चाहन्छु। यो चाहिँ हाम्रो पेजमा, फेसबुक पेजमा पनि हिजो अस्ति आएको थियो कि हितोपदेश 27:17 भन्छ कि फलामले फलामलाई तिखार्छ, फलामले फलामलाई तिखार्छ। प्रियहरू, फलामले फलामलाई तिखार्ने कुरा कति महत्त्वपूर्ण हुन्छ, एउटाले अर्कोलाई तिखार्ने कुरा। विश्वासी भएको नाताले हामी धारिलो हुन आवश्यक छ। उपदेशकको पुस्तकमा पनि लेखिएको छ कि हतियार चाहिँ भुत्ते भयो भने चाहिँ धेरै बल प्रयोग गर्नुपर्छ अरे। हुन पनि हो, यदि लाग्ने नलाग्ने खालको भयो भने के हुन्छ, काट्दाखेरि पनि धेरै समय हान्नुपर्छ, त्यो फाँडफुँड गर्नको लागि पनि धेरै बल प्रयोग गर्नुपर्छ। तर लाग्ने हो भने छ्याप छ्याप जान्छ होइन। त्यस कारण हामी चाहिँ अलिकति भुत्ते टाइपको हुनु हुँदैन, नलाग्ने खालको हुनु हुँदैन, धार लागेको जस्तो एकदम होइन, त्यो हुनु जरुरी छ। अनि त्यसको लागि चाहिँ के हो त भन्दा परमेश्वरको वचन हो हाम्रो लागि, अनि सङ्गति हो हाम्रो लागि। अनि यहाँ हितोपदेश 27:17 भन्छ, के भन्छ भन्दा फलामले फलामलाई तिखार्छ। हामी विश्वासी भएको नाताले चाहिँ हामी चाहिँ तिखारिन आवश्यक छ, धारिलो हुन आवश्यकता छ। किनभने हिब्रू 4:12 पदले भन्छ हामी धारिलो बन्ने कुरामा परमेश्वरको वचन त्यो धारिलो लाग्ने तरबार जस्तो छ, अनि त्यसले हामीलाई लाग्ने बनाउँछ, त्यसले हाम्रो भित्रभित्र हड्डी मासीसम्मलाई छुन्छ, काट्छ। अनि जब हामी पढ्छौँ, जब हामी सुन्छौँ, अनि हामी बुझ्छौँ पवित्र आत्मासँग सहायता मागेर, प्रभु यो के भन्न खोजिएको, अनि त्यस पछाडि के हुन्छ, हामी लाग्ने हुन्छौँ। हामीलाई यस वचनले काम गर्छ, परमेश्वरको वचनले हामीलाई तिखार्छ, भुत्ते हुनबाट बचाउँछ प्रियहरू। यही कारण परमेश्वरको वचनमा हामी लागिरहन, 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 सुनिरहन, सुनिरहन, सुनिरहन। सुन्न त फेरि सुनेकै हो नि, अहिले के भने हो तपाईँहरूले, हामी त सुनिरहेको छौँ, तर के गर्नु, सुनेको त हो नि। कन्फरेन्समा जाने भने छ, त्यो दिन गएर छुट्टी छैन, सोच्दै हुनुहुन्छ कि घाम त निकै लाग्यो, अस्ति अस्ति पानी पर्यो, फलानु त्यहाँ यस्तो भइरहेछ, त्यहाँ यति पैसा दिनु थियो, त्यहाँ यति लिनु थियो, अहिले भरे त्यहाँ जानुपर्ने, यी सबै कुरा हेर्नु त हेरिरहेको, टुवा परेर हो सुनिरहेको, तर मनमा चाहिँ अन्तै छ होइन। अमेरिका पुगेको छ कि जापान पुगेको छ कि कोरिया पुगेको छ कि, छोरोले पैसा पठाएन, छोरोलाई बाहिर पठाउनु पर्ने, फलानाको बिहा आइपुग्यो, लुगा के लाउनु पर्ने, के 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 तपाईँ यहाँ हेर्न त हेरे हो। त्यसकारण अलि यसो यसो गर्नु परेको छ। सुन्दै हुनुहुन्छ अहिले भनेको प्रचार, अहिले गरेको प्रचार सुन्दै हुनुहुन्छ भने यसो यसो गर्नु हम्काउनु परेको हुन्छ। हेर्न त हेरिरहेको तर मन कता हो कता हो, यसलाई चाहिँ ध्यान दिएको भन्दैन। सुन्न त सुनेको, तर के सुनेको सुने। त्यसैले हामी ध्यान दिएर, उच्च ध्यान दिएर सुन्नुपर्छ परमेश्वरको वचन। पढ्दाखेरि पनि यो बाइबल, यो पदले के चाहिँ भन्न खोजेको रहेछ भनेर उच्च उच्च ध्यान, उच्च त्यहाँ केन्द्रित भएर चाहिँ हामीले त्यसलाई बुझ्नुपर्छ। र पो मैले यो पढेँ, यो बुझेँ, अनि बुझिनँ भने सोध्ने आएर, मैले यो भनेको अलिक बुझिनँ, के हो यो भन्ने। तर के हो यो बाइबल किनेको कति हो भयो, हेरे पल्टा छैन होला होइन, एउटा किनेको थियो कि थिएन जीवनमा, कतिले त बाइबलै किन्नु भएको छैन होला, उहाँले भन्नुभयो कतिचोटि पढ्नुभयो भन्नुभयो, के को पढ्नु, कहिले कहाँ पल्टिन्छ त्यही पढ्ने हो कि होइन। एउटाले चाहिँ त्यस्तै एउटा थियो कि पल्टाएको रे, अनि त्यसपछि यहुदा इस्करियोती झुन्डेर मर्यो भन्ने पढेछ, ओहो किन मरेछ त भन्ने भयो। अनि अर्कोपट्टि पल्टाएर यसो फेरि पल्टाएको, तिमी पनि त्यसै गर भने पल्टेछ। अब त्यो कुन सन्दर्भमा त्यसो गर भने हो त्यो नबुझिकन, अपै बाइबलले त तिमी पनि त्यसै गर भनेछ, जानु पर्यो अब भनेर डोरी खोज्न थालेको थियो अरे क्या। त्यस्तो होइन बाइबललाई यसको सन्दर्भ अनुसार पढ्नु पर्यो, यसको कन्टेक्स्ट, यसको होइन यो कसरी किन छ, के भनिएको यसरी। त्यसो जहाँ पाए त्यही पल्टाएर पनि होइन, तपाईँले एउटा पढ्नुहोस्, एउटा बानीबाट साल्नुहोस्, म यति पढेँ, यहाँबाट यति बुझेँ, यस्तो पो रहेछ, यस्तो कुराहरू तपाईँले बाँड्नुहोस्। यहाँ आएर तपाईँसँग भन्ने कुरा हुन्छ, गाउने कुरा हुन्छ, भजन निस्किन्छ तिमीहरूको मुखबाट होइन, बाइबल यसरी भन्छ। जब हामी यसरी आत्मिक बन्नको लागि आत्मिक कुरातर्फ हाम्रो ध्यान, मानिस रोटीले मात्र बाँच्दैन, हामी खालि शारीरिक शारीरिक शारीरिक, कतिसम्म शारीरिक, कहिलेसम्म शारीरिक हुने है यो हो। र अब अन्तिममा म भन्दैछु यहाँहरूलाई कि परमेश्वरको वचनमा लागिरहनु। परमेश्वरको वचनले हामीलाई तिखार्छ, भुत्ते हुनबाट हामीलाई बचाउँछ है। उहाँको आवाज गुन्जिरहेको छ, हामीसँग बाइबल कलेज छ, हामीसँग सङ्गतिहरू छन्। कसरी सुन्ने? हामीसँग सङ्गतिहरू छन्, यसले हामीलाई जागो राख्छ, हामीलाई जागो बनाउँछ होइन। एउटा दुईवटा जति सक्दो होइन, हामी चाहिँ सङ्गतिहरू जति पनि हुन्छन्, एउटा दुईटा तिनवटा चारवटा छोड्दै जाने होइन, झन् झन् बढी। बाइबल क्लास पनि जति सकिन्छ एउटा दुईटा गर्दै जाने। यसरी चाहिँ हामी तिखारिन्छौँ, हामी भुत्ते हुनबाट हामीलाई जोगाउँदछ र हामीलाई तिखार्ने काम हुन्छ। हामी सहभागी हौँ। सकेसम्म कुनै पनि सङ्गति नछोडौँ, कुनै पनि सङ्गति, चार हात पाऊ। मैले इन्डियामा अहिले पास्टर सिबेली हुनुहुन्छ, अहिले उहाँले तपाईँहरू सबैलाई ताली बजाउन लाउनु भएको छ, आए जस्तै गरेर स्वागत गर्नुभएको छ। ताली बजाउनु चाहिँ जम्मै त्यहाँ हुनुपर्छ है, रेकर्ड भएको छ। अनि पास्टर सिबेली आउनुहुन्छ, अहिले मुम्बईमा भइरहेछ। तपाईँको मुम्बईको इन्डियाको सबैभन्दा राम्रो भोकलिस्ट भोकल सिकाउने क्रेक, पास्टर क्रेक हुनुहुन्छ, उहाँ गिटार बजाउनुहुन्छ, युथलाई क्वायरलाई लिड गर्नुहुन्छ, युथको लिडर पनि हुनुहुन्छ। अनि त्यो ड्रम बजाउनेहरू, त्यो किबोर्ड बजाउनेहरू, ती सबै सरकारी जागिरीहरू छन्, अरू विभिन्न जागिर छ, उनीहरूको व्यवसाय छ, कोही पनि जागिर बिनाको छैनन् मान्छे। उनीहरू त्यो सबै कुरा कति छोडेर होला। त्यो म हिजो कन्फरेन्स लाइभ आइरहेको थिएँ, हेर्दै थिएँ, कति समय दिएको होला त्यो कन्फरेन्समा, कस्तो राम्रो व्यवस्थापन होला। उनीहरू सबै बिजी छन् त आफ्नो आफ्नो, चर्चले तलब दिएर राखेको त छैन त, तर कस्तो उहाँहरूको त्यो लगाव होला चर्चप्रति, सङ्गतिप्रति, कन्फरेन्सप्रति। सबले आफ्नो समय छुट्याएर मिलाएर त्यस्तो गरेका छन्, सबै लागिपरेका छन्। हामीलाई त मेरो काम छ, कामले कहिले छोड्दैन हामीलाई, हामीले कामलाई छोडिदिने हो। लजा काम त कति मलाई दुःख दिन्छस्, हँ? त्यसरी मिलाउन सक्छौँ कतिपल्ट, कोही कोही त मिल्दै मिल्दैन, त्यो बेग्लै कुरा हो। थुन्दिएर हिँडौँ न, के फरक पर्छ, छोडिदिएर हिँडौँ न प्रभुको लागि विश्वास छ कहिलेकाहीँ। तर फेरि ध्यान पनि दिनु होला है, त्यो महत्त्वपूर्ण पनि छ। फेरि काम भएन भने माम हुँदैन, माम भएन भने ज्यान रहँदैन, होइन? त्यति मात्रै होइन, फेरि त्यो कामै भएन, तपाईँले गरेको व्यापार, बिजनेस, खेतीपाती, हरेक चिज जागिर खानु भएन भने तपाईँले प्रभुलाई दिन सक्नुहुन्न। सबले गरेको राम्रो छ, गर्नुहोस्, तर त्यसभित्रबाट कसरी समय निकाल्ने, सङ्गति आउनको लागि, सङ्गतिमा बस्नको लागि, सुन्नको लागि, प्रार्थना सङ्गति आएछ भनेर दौडेर आउनको लागि, ए निन्द्रा भाग, शुक्रबार त बिहान के को सुत्नु, म 8 बजीसम्म जान्छु, पहिला प्रार्थना गरेर आउँछु, अनि त्यसपछि सुत्नु, छोडिदिनुहोस् न। मलाई यो हप्ताभरि श्रीमतीलाई उहाँ औषधि खुवाउनलाई राति 3 चोटि उठ्नुपर्ने, निन्द्रै 2-2 घन्टा चिरचिर त्यो निन्द्रा सुतो, अघि बजिहाल्छ। अनि यो एक हप्तै नसुत्दा पनि हुँदो रहेछ त, त्यो निन्द्रै परेको छैन क्या, मिलेको छैन। कति सुत्नु, कति सुत्नु, हामी कुम्भकर्णै हुने? नसुतौँ, उठौँ, जागौँ भन्छ बाइबलले। सुत्नेहरू अब नसुत भनेको छ। यसकारण हामी प्रभुको लागि जागा हौँ। सुनौ, कहाँ कहाँबाट आउँछन् रे बीसौँ हजार भाडा तिरेर नेपालकै हाम्रा दाजुभाइ दिदीबहिनी विश्वासीहरू, एक महिनाको 2 महिनाको तलब पुग्दैन उहाँहरूको गाडी भाडा, त्यो उहाँहरू चाहिँ आएर सुन्नुहुन्छ। अनि यहाँको मान्छे चाहिँ मूलपानीको चाहिँ नजाने, पेप्सी कोलाको चाहिँ नआउने गऱ्यो भने के होला त? सुनौ न गएर हामी सुनौ। अमेरिकादेखि आएछन् एकजना, यसपालि त मैले देख्दै थिएँ उहाँ अफ्रिकाबाट पनि आएछ, काली काली पास्टरको श्रीमती हो कि गाउँदै थिए हिजो इन्डियामा, ती पनि आउँछिन् होला सायद, हेर्न जाउँ न त्यो काले काले मान्छे। सुनौ न हामी, सिकौँ न हामी के भन्दा रहेछ, याद गरौँ त, पढौँ न बाइबल। आज त बाइबल पढौँ, कति यसो उसो गरेर बोल्दा साथीसँग यसो उसो गर्दै समय बित्छ, पल्टाउँ न बाइबल, ओहो के भन्छ प्रभुको वचनले। एउटा भिडियो लाउँ न युट्युबमा गएर, अस्तिको प्रचार मेरो छुटेको थियो शनिबार, सङ्गति आइन, के प्रचार गरेको रहेछ, कहिले भन्छौँ हामी छुट्यो मेरो भने। हामी चाहिँ तपाईँहरू सुन्नु भएको होस् भनेर तपाईँको लौ न ऊ पनि दिनुहोस्, आइडी पनि दिनुहोस्, हामी पठाइदिन्छौँ भन्छौँ, युट्युबमा राखेका छौँ। अब सुन्नु के सुन्नु, केही सुनेको छैन कि जस्तो लाग्छ, कहिलेकाहीँ साह्रो निराश लाग्छ आफैलाई फेरि। त्यस कारण याद गर्नु, तपाईँ जागरुक भएर आउनुहोस्, हामी सबै जागरुक हौँ। परमेश्वर यही चाहनुहुन्छ। यसले तिखार्छ परमेश्वरको वचनले हामीलाई, फलामले फलामलाई तिखारे जस्तै गरी। अर्को कुरा छ जसले अझै तिखार्छ विश्वासी हामीलाई कि त्यो मण्डलीय जीवन भन्छ यसलाई, दैहिक जीवन भन्छ यसलाई। हामी ख्रिस्टको शरीरको जीवन हामीसँग छ। एफिसीको पुस्तकले यो कुरा बताउँदछ, हामी एक अर्काबाट तिखारिन सक्छौँ, एक अर्काबाट हामी तिखारिन सक्छौँ। हामी बिच हामी के अरे प्रेमका साथ एउटालाई अर्कालाई सच्याउन सक्छौँ। भाइ तपाईँ यसरी बढ्नुहोस्, बहिनी यसरी बढ्नुहोस्, दिदी तपाईँ यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, हजुर यस्तो गर्नु, योभन्दा यो ठिक छ होइन, तपाईँले अस्ति यस्तो भनेको कुराले मलाई उत्साह भयो, तपाईँ यसरी बढ्नुहोस्। हामी एकअर्कालाई यसरी, यो शरीरको जीवन हो हाम्रो, एउटै शरीरको अङ्गहरू हो हामी भन्न सक्छौँ। हामी म आशिषित भएँ, म मात्रै चुप लाएर बस्ने होइन, त्यसले त कहिले आशिष नपाओस् भन्ने होइन, त्यो कहिले नबढोस् भन्ने होइन। हामी सँगसँगै यसरी बढ्न, हुर्किन, एकअर्कालाई चासो दिन, तपाईँको लागि प्रार्थना गर्न चाहन्छु भन्न हामी सक्नुपर्छ। हामी सिक्दैछौँ भने हामी सिकेकाले सक्नुपर्छ। बाइबल कलेज गर्दैछौँ भने बाइबल कलेज गरेकोले भन्नुपर्छ, मैले त यस्तो सिकेँ, तपाईँलाई पनि यस्तो छ, यस्तो रहेछ नि भन्न सक्नुपर्छ। सुन्यो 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 अनि शिथिल भयो जस्तो होइन, आफै हामी भन्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ, उत्साह गर्न सक्नुपर्छ। अनि हामी त्यसको लागि सबैजना तयार हुनुपर्छ। मलाई यो दिदीले भने ठिक छ, मलाई यो दाइले भने ठिक छ, यो भाइले भन्नुपर्छ, यसले मलाई यसो भन्ने भन्ने खालको सोच हुनु हुँदैन हामीमा। हामीमा त्यस्तो सोच हुनु हुँदैन, घृणा हामीमा हुनु हुँदैन। अनि एक अर्कामा हामी यो शरीरको जीवन भएको कारणले गर्दा हामीलाई तिखार्नको लागि विश्वासी चाहिन्छ, हामीलाई तिखार्नको लागि एउटा अगुवा चाहिन्छ, एउटा पास्टर चाहिन्छ, अनि हामी तिखारिन सक्छौँ। कहिलेकाहीँ बोल्दाखेरि होइन, ए मलाई यसो भन्ने भन्नु, मैले आज एउटा शब्द प्रयोग गरेँ, यहाँ भन्न मन लागिहाल्यो। यहाँ रोशनले गिटार बजाउँदै हुनुहुन्थ्यो, अनि मैले हो यो गिटार ड्रम भने चाहिँ अहिले मुन्द्रे चुल्ठीहरूले बजाउने भन्थेँ क्या पहिला भनेको। अनि पछि यसो मलाई फेरि घचक भयो, मैले यो शब्द बोल्दै साँच्चै उहाँको पनि चुल्ठो छ।
असर पर्यो कि भने फेरि मलाई रियलाइज भयो भने फेरि होइन के फरक पर्छ त्यति भन्ने त मैले एउटा कहिलेकाहीँ ठट्टा पनि गर्नु के फरक पर्छ भने जस्तो फेरि म आफैमा भएँ, तर उहाँलाई के पर्यो थाहा छैन होइन। भनेपछि होइन कहिलेकाहीँ हामीले बोलेको शब्दहरूले चोट पनि पर्न त सक्छ, तर हामीले त्यसरी लिनु हुँदैन। भन्न खोजेको हामी एउटै शरीरमा छौँ, हामी त्यसरी लिनु हुँदैन। यदि भयो भने पनि त्यसरी सोच्नु हुँदैन, किनभने हामी चाहिँ एकअर्कालाई निर्माण गर्ने मानिसहरू, एकअर्काबाट सिक्ने मानिसहरू, एकअर्काले भनेका कुराहरूलाई हामी उत्साहको रूपमा लिने मानिसहरू होइन। यसो भन्न खोजेको होला भने त्यसलाई पोजिटिभ रूपमा भन्ने मानिस, सुन्ने मानिसहरू होइन। त्यस कारणले यसरी हामीसँग तिखारिनको लागि सबै कुराहरू छन् प्रियहरू। यसकारण अन्तिममा हामी याद गरौँ, हामी परमेश्वरको वचन निरन्तर रूपमा परमेश्वरको वचनमा लागिरहौँ, सङ्गतिहरूमा लागिरहौँ, शिक्षाहरूमा लागिरहौँ, शिक्षा सिकौँ। अनि यसले हामीलाई के गर्छ, हामी यस पृथ्वीमा परमेश्वरले राख्नुभएको, मलाई राख्नुभएको, हामीलाई किन राख्नुभएको भन्ने कुरालाई पुरा गर्छौँ। र हामी यो परदेशी जीवन छोडेर हामी स्वदेश फर्किन्छौँ, स्वर्ग फर्किन्छौँ। यो छोटो समय यहाँ बिताउँदैछौँ, यसलाई अर्थपूर्ण हिसाबले बिताउँ। बेअर्थ अरू संसारको जस्तै गरेर बेअर्थमा नबिताउँ। यसो गर, उसो गर, कसो गर, केही मिल्दैन, कता मिल्दैन, उता उता, यसरी नछटपेट्यौँ। तर प्रभुसँगको हाम्रो सम्बन्धमा यसरी हामी निरन्तर अगाडि बढौँ र एउटा अर्थपूर्ण विश्वासी जीवन बाँचेर हामी यो यहाँबाट फर्क्यौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हामी कन्फरेन्सको लागि प्रार्थना साथ तयारी हौँ र साँच्चै नै तपाईँहरूको उपस्थिति महत्त्वपूर्ण छ। भेटी दिनु नदिनु भन्दा पनि कन्फरेन्समा तपाईँले दिनु भएन, ला मैले त दिनँ, जम्मैले दिएँ आएर भनेर फेरि आफूलाई ग्लानीमा नराख्नुहोस्, केही फरक पर्दैन। त्यो भए दिने नभए तर कसैले दिन्छ, त्यहाँ कसैले दिन्छ। अनि जसरी पनि कन्फरेन्स हुन्छ, उधारो भए पनि हुन्छ होइन, पैसा पुगेन भने उधारो भए पनि हुन्छ, कन्फरेन्स त हुन्छ, भइसकेको छ। तर हामी नै गएनौँ भने के कन्फरेन्स होइन, हामीले के सिक्ने? त्यस कारण हामी चाहिँ जाउँ, हामी चाहिँ उपस्थित हौँ, सबैजना हौँ र हामी चाहिँ परमेश्वरको वचनबाट आशिषित हुनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीले जे सुन्यौँ आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म हामीलाई डोर्याउनु भयो। तपाईँको वचनको कुरालाई हामीले फेरि एउटा उत्साहको रूपमा जे सुनेका छौँ, सिकेका छौँ, हामी तिखारिन आवश्यक छ। यसको निम्ति हामीलाई सङ्गतिको आवश्यकता छ, शिक्षाको आवश्यकता छ, अनि हामीलाई तपाईँको वचनको आवश्यकता छ। यसमा अत्यन्तै ध्यान दिन आवश्यक छ। यो नै आराधना हो साँच्चै नै परमेश्वर पिता। र हामीलाई यसरी नै अगाडि बढ्न सहायता गर्नुहोस्। दिनदिनको जीवनमा हामी तपाईँसँग भित्री कोठामा जान सकौँ, बाइबललाई अध्ययन गर्न सकौँ, प्रार्थनाहरू गर्न सकौँ, अनि हाम्रा राखिएका तोकिएका सङ्गति प्रार्थनाहरूमा हामी भेला हुन सकौँ। त्यस पछाडि यो हप्ताबाट हुने कन्फरेन्समा हामी दिलो ज्यानले त्यहाँ हाम्रो सहभागिता हुन सकोस्। प्रभु, धेरै मानिसहरू धेरै ठाउँबाट आउनुहुन्छ अनि हामी चाहिँ यहाँ साँच्चै नै एउटा कुनामा एक ठाउँमा त्यत्तिकै बसिरहन सक्दैनौँ। हामी पनि उपलब्ध हुन चाहन्छौँ, सुन्न चाहन्छौँ, एकसाथ त्यहाँ भेला हुन सकौँ 10 बजे र सिक्न सकौँ। अनि सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरले हामीलाई डोर्याउनुहोस् अनि हामीलाई बिरामीहरूमा पर्नबाट ती दिनहरूमा जोगाइदिनुहोस् परमेश्वर। र प्रभु, यात्रा गरेर आउनेहरूलाई यो हप्ताभरि आउनुहुनेछ विभिन्न ठाउँबाट, उहाँलाई सुरक्षित साथ ल्याइदिनुहोस्। यसरी तपाईँको महिमा हामी गर्न पाऊँ। धन्यवाद परमेश्वर। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ। आज चढाइएका भेटीहरू, दशांशहरू, मुठीदानहरू, अब दिइने कन्फरेन्सका भेटीहरू, अनि त्योभन्दा ठुलो कुरा हाम्रो उपस्थिति, अनि सबैबाट तपाईँको महिमा भएको उचालिनु भएको होस्। आज जतिजना आउन सक्नु भएन उहाँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। उहाँहरू जुन जुन अवस्थामा, जुन जुन समस्यामा हुनुहुन्छ, तपाईँले उहाँहरूलाई सहायता गर्नुभएको होस्। यात्रा गरेर फर्किने क्रममा हुनुहुनेहरूलाई यो हप्तामा सुरक्षित साथ ल्याइदिनुहोस्। विदेशमा बस्ने प्रत्येकलाई काममा, पढाइमा, स्वास्थ्यमा सहायता गर्नुभएको होस्। उहाँहरूले जति पनि कमाउनुहुन्छ महिनामा 2 लाख, 4 लाख, 1 लाख, 20,000, 20-30 हजार, त्योबाट परमेश्वरलाई पहिलो भाग छुट्याउने, प्रभु परमेश्वरको भण्डारमा ल्याउने, यो स्थानीय मण्डलीमा जम्मा गर्ने र यहाँबाट ओ प्रभु तपाईँको काम विस्तार गर्नलाई प्रभु हामीले धेरै पटक भनिसक्यौँ, यो अझै पनि मानिसहरू थेत्तरो भइरहेका छन्। प्रभु यसले उनीहरूलाई नै हानि गर्नेछ। प्रभु तपाईँले उहाँहरूलाई सम्झाइदिनुहोस्। पवित्र आत्मा, हामी प्रार्थना गर्दछौँ प्रभु, धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँको हातमा राखेर आज हामी जति पनि यो हलमा छौँ हामी प्रत्येकलाई लिनुहोस् र अब हुने दिदीबहिनी सङ्गति, त्यस पछाडि हुने सुन्दरी जलको सङ्गति, प्रभु यी सबैमा तपाईँले आशिष दिनुभएको होस्। पेप्सी कोलाको सङ्गति, ब्रह्मखेल अरू लगायत देशभरि हुने जति पनि अरू सङ्गतिहरू छन् सबैमा मानिसहरूले तपाईँलाई चिन्न सकुन्। हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद। सङ्गति बिना हामी बस्न सक्दैनौँ प्रभु, हामीलाई सङ्गति चाहिन्छ प्रभु। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहोस्। येशू प्रभुको नाउँमा आमेन।
जय मसीह हजुरहरूलाई, जय मसीह, जय मसीह।